नमस्ते।
ओम शान्ति।
नमस्कार सर।
नमस्कार।
नमस्कार सर।
नमस्कार नमस्कार।
ओम शान्ति।
लाग्यो। मैले
नमस्कार।
हेरिरहेको छु, सबैको हँसिलो अनुहार देखिरहेको छु, राम्रो। बाँकी मेडिटेसन अहिलेको समयमा किन जरुरी छ, के को लागि मेडिटेसन गर्ने हैन, यो विषयमा म थोरै जानकारी दिन्छु है त। के छ भने मेडिटेसन भन्ने बित्तिकै हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि जंगलमा जानुपर्ने होला, गेरुवा वस्त्र लगाउनु पर्ने होला हैन। अब हामी मेडिटेसन भन्ने बित्तिकै एकदम चोरौँला र बुढी औँला जोडेर ओ भनेर बस्ने होला, या मेडिटेसन भन्ने बित्तिकै गुफामा गएर गर्नुपर्ने होला भन्ने चाहिँ लाग्छ। तर किन यो जरुरी छ त यो मेडिटेसन, यसबाट के फाइदा हुन्छ, किन यसले गर्ने त भन्ने कुराहरू आउँछ हैन। मैले सुरुमा जब म ब्रह्माकुमारी आश्रममा जानुभन्दा अगाडि म विभिन्न सङ्घ संस्थाहरूसँग म पनि जोडिरहेथेँ। धेरैजसो स्थानहरूमा म गएर यसरी
बुझिनँ सर। फोनै उठाउँदैन के बुझ्नु?
मैले भने ए
गयो नि त हिजै गएको नि, गएर के?
मेरो आवाज बुझ्नु भएको छैन? आवाज क्लियर छ?
बुझिरहेको
बुझिरहेको छ।
आवाज क्लियर छ।
क्लियर छ सर, बुझिन्छ।
राम्रो क्लियर छ।
उता पनि म्युट अन गरेर सर।
ल ओके। अनि त्यसपछि म यो मेडिटेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ है। संसारमा अत्यधिक सफल व्यक्तिहरू पनि मेडिटेसनको अभ्यास गर्छन् भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। र धेरै सफलतम व्यक्तिहरूले पनि योग साधना मेडिटेसनको अभ्यास गरेको मैले थाहा पाएँ। र त्यसपछि म पनि मेडिटेसन गर्छु, कसले मलाई मेडिटेसन सिकाउँछ होला भनेर म धेरैवटा स्थानमा जाने बुझ्नेहरू कार्यहरू गर्न थालेँ होइन। अनि यसरी जाने र बुझ्ने क्रममा मैले धेरै ठाउँमा म गएँ। मैले के कुरा चाहिँ बुझेँ त भन्दाखेरि पछि ब्रह्माकुमारीजमा पनि मेडिटेसन सिकाउँछ अरे भनेर थाहा पाएर म ब्रह्माकुमारी संस्थामा म आएँ। 7 दिनको कोर्स गरेँ, दिनको 1 घन्टाको दरले। त्यसपछि मेडिटेसन गर्न सुरु गरेँ मैले है। अनि यसरी मेडिटेसन गर्न सुरु गरेपछि चाहिँ सुरुमा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि मैले आफूलाई के सम्झिन्थेँ भने म पढे लेखेको छु, म ट्यालेन्ट छु, म मान्छे पनि राम्रो छु, म मार्सल आर्ट पनि खेल्छु, म गीत गाउनु पनि जान्ने, नाच्न पनि जान्ने, म त एकदमै राम्रो छु भन्ने आफूलाई लाग्थ्यो होइन। जब मैले मेडिटेसन प्र्याक्टिस गर्न थालेँ, मेडिटेसन प्र्याक्टिस गर्दा गर्दै मलाई कस्तो भयो भन्दाखेरि चाहिँ त्यतिखेर मलाई रियलाइज भयो कि मैले आफूलाई एकदमै राम्रो छु भनेको त म जस्तो फोहोर त कोही पनि रहन्छ, ममा त रिस धेरै रहेछ, ममा त मैले धेरै कुरा जानेछु भन्ने अहङ्कार रहेछ, लोभ रहेछ होइन। अनि मलाई त्यतिखेर फिल भयो, ओहो मैले त अर्काको कमी कमजोरी बोकेर बसेको रहेछु, अनुहारलाई चाहिँ राम्रो बनाएको रहेछु मैले है, कपडा चाहिँ राम्रो लगाएको रहेछु होइन, कपाल राम्रो कोरेर चिटिक्क परेर म हिँड्दो रहेछु, मैले शरीरलाई श्रृङ्गारेको रहेछु, तर मेरो मनभित्र त फोहोर धेरै रहेछ नि त होइन। अरूको कमी कमजोरीलाई देख्नु, अरूका गल्तीलाई देख्नु, अरूका नराम्रो चिज म भित्र हुनु भनेको त, अनि अरूको नराम्रो कुरा बोकेर अर्काले दिएका नराम्रा शब्दहरू, अर्काका नराम्रा बोली र व्यवहारहरू मैले आफूभित्र थुपारेर मैले आफूलाई धेरै सफा छु भन्ने ठानेको रहेछु। तब त्यतिखेर मलाई रियलाइज भयो, ओहो यो त मैले जबसम्म निकाल्दैन म त राम्रो होइन रहेछ, म भित्र त फोहोर धेरै रहेछ भन्ने कुरा मलाई महसुस भयो। अनि त्यसपछि मैले मेडिटेसन अभ्यासलाई निरन्तरता दिँदै गएँ, निरन्तर अभ्यास गर्दै गएँ। यसरी निरन्तर अभ्यास गर्दै जाँदाखेरि चाहिँ मैले के कुरा पाउँदै गयो त भन्दा हामीले ज्ञान सुन्दो रहेछौँ, जसरी अहिले हामी ज्ञानको लेनदेन गर्दैछौँ, राम्रा राम्रा पढेका कुराहरूले, राम्रा राम्रा सुनेका कुराहरूले हाम्रो मन चाहिँ परिवर्तन हुँदो रहेछ। तर यो मन परिवर्तन भनेको एक क्षणको लागि हुँदो रहेछ। आजदेखि त म यस्तो गर्छु, अबदेखि त कसैसँग रिसाउँदैन, म सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु भन्यो, अब घरमा गएपछि त फेरि रिस उठ्छ, होइन? आजदेखि म कसैलाई नराम्रो भन्दिनँ भन्यो, फेरि मुखबाट नराम्रो शब्द निस्किन्छ। अनि बार बार कोसिस गर्दा पनि किन सफल भइराखेको छैन त भन्ने मलाई लाग्थ्यो। अनि त्यो कुरामा मैले अभ्यास गर्दा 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 मैले के कुरा पाएँ त भन्दा, हामीले मन मात्रै परिवर्तन हुँदो रहेछ ज्ञानले। यो ज्ञान सुनेर मात्रै हुँदैन रहेछ। ज्ञान सुन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि सुनेका शब्दले हामी कन्भिन्स हुँदो रहेछ, हाम्रो मन परिवर्तन हुँदो रहेछ। कसै कसैले हाम्रो बुद्धिलाई नै परिवर्तन गरिदिन्छ, तर हाम्रो जीवन फेरि जस्ताको तस्तै हुन्छ। किन त भन्दा मूल रूपमा हाम्रो स्वभाव र संस्कारमा परिवर्तन हुँदैन रहेछ। त्यसैले जबसम्म हामीले हाम्रो स्वभाव र संस्कारलाई परिवर्तन गर्दैनौँ तबसम्म हामीले मनलाई मात्रै परिवर्तन गरेर हुँदैन रहेछ। युट्युबबाट सिकेर, गुगलबाट सिकेर, कसैको मोटिभेसन स्पिच सुनेर क्षणभरको लागि त हामी परिवर्तन हुँदो रहेछौँ, तर सदाकालको लागि परिवर्तन गर्नलाई मेडिटेसनै चाहिँदो रहेछ। यसलाई साधना भन्छ कि यो साधना चाहिन्छ। साधना भनेको के रहेछ भन्दा, साधना भनेको मैले अघि नै पनि भने जङ्गलमा जानु, गुफामा बस्नु होइन रहेछ। साधना भनेको साध्नु, बनाउनु। केलाई बनाउने भन्दा आफ्नो मनलाई बनाउनु। राज्य सरकारले अरबौं रुपियाँ खर्च गर्छ, सडक बनाउँछ, पुल बनाउँछ, भवन बनाउँछ, तर कसैको जीवन बनाउँदैन रहेछ। त्यसैले भौतिक उन्नति मात्रै महत्त्वपूर्ण कुरा होइन, जीवनमा आफ्नो मन परिवर्तन हुनु अति आवश्यक छ। जस्तो अहिले हाम्रो हात काट्यो भने हामी दबाई लगाउँछौँ, एन्टिसेप्टिक क्रिम लगाउँछौँ, त्यसले हामीलाई घाउलाई ठिक गर्छ, होइन? त्यो बढी अलि गहिरो घाउ छ भने इन्फेक्सन नहोस् भनेर हामीलाई डक्टरले एन्टिबायोटिक्स दिन्छ। एन्टिबायोटिक्स भनेको एन्टिप्लक्स ब्याक्टेरिया, ब्याक्टेरियाको विरुद्धमा इन्फेक्टेड नहोस् भनेर एन्टिबायोटिक्स दिन्छ। अब त्यो एन्टिबायोटिक्सले चाहिँ के गर्छ भन्दा हाम्रो त्यो ब्याक्टेरियल ग्रोथ हुन दिँदैन र त्यसले चाहिँ के गर्छ भने घाउलाई हिल गर्छ, चाँडो सन्चो हुन्छ। अब शरीरमा लागेको घाउ त सन्चो भयो, मनमा लागेको घाउ केले ठिक गर्ने, होइन? कसैले नराम्रो कुरा भनिदियो, हाम्रो मनमा बिजेर बसेको छ, बिर्सिनै सक्दैन। कसैले केही कुरा भनिदियो, त्यो कुरा हामी वर्षौँ वर्षसम्म बिर्सिन सक्दैनौँ। अनि भन्छौँ नि, फलानाले मलाई कसरी भनेको छ, मैले बिर्सिया छु र मेरो मुटुमा गडेर बसेको छ भन्छ। अब उसले आएर हाम्रो मुटुमा गाडेर गएको त होइन, काँटी नै ठोक्या पनि होइन, तर त्यो कुरालाई किन हाम्रो मनमा आयो त भन्दा नराम्रो कुरालाई हामीले त्यसरी मनमा श्रृङ्गारेर बस्दो रहेछ। अनि हामीलाई कसैले दिएको धोका, कसैले गरेको गाली, कसैका नराम्रा व्यवहारहरू, नराम्रा शब्दहरू हाम्रो मनमा सधैँभरि बसिरहँदो रहेछ। अब त्यो घटना घट्यो, सिद्धियो। घटना कसैले नराम्रो शब्द भन्दा 1-1.5 मिनटको भन्यो होला, तर त्यो नराम्रो शब्द हामीलाई 1-1.5 मिनट होइन, 1-1.5 महिना होइन, 1-1.5 वर्ष, 10 वर्ष पनि हाम्रो मनमा चलिरहन सक्छ। परिस्थिति सिद्धियो, हरायो, बिर्सिसकेको थियो, तर त्यही मान्छे कुनै बेला कसैले मलाई नराम्रो शब्द दिएको थियो, पिटेको थियो, धोका दिएको थियो या केही कारणवश त्यस्तो थियो भने त्यो मान्छे फेरि भेटियो भने अब पहिलाको घटना झलझल्ती सम्झियो, त्यो कुरालाई हामीले हटाउन सक्दैन रहेछ। त्यसो भएको हुनाले यो मेडिटेसन भन्ने शब्द कहाँबाट आयो त भन्दा यो ल्याटिन वर्ड हो, यसलाई मेडरी भन्छ। ल्याटिन भाषामा मेडरीको मतलब हुन्छ टु हिल, मानव पुर्नु। जस्तो अघि मैले भने नि, मेरो हातमा घाउ लाग्यो भने एन्टिसेप्टिकले त घाउलाई हिल गर्छ, पुर्छ, तर मेरो मनमा पनि त घाउ लागेको छ। कसैले दिएका नराम्रा बोली, कसैका नराम्रा शब्दहरू, कसैका नराम्रा भावनाहरू मेरो मनमा यति धेरै छ। मेरो घरभित्रैको आफ्नै परिवारको होइन, कसैको हस्बेन्डले, कसैको वाइफले, कसैको छोराछोरीले, कसैको सासूले, ससुराले, कसैको बुहारीले नै, कसैको आफ्नै जेठानी देउरानी नन्द भाउजूको बिचमा आफ्नै दाजुभाइ दाजुभाइको बिचमा जब खटपट हुन्छ, नराम्रो शब्दहरू बोलिन्छ, ती कुराहरू हाम्रो मनभित्र थुप्रिएको छ। हाम्रा छिमेकीहरूका, हाम्रा आफन्त मित्र सम्बन्धीहरूका जम्मैका नराम्रो कुरा हाम्रो मनमा यति धेरै जम्मा भएर बसेको छ, यति धेरै जम्मा भएर बसेको छ। मोबाइल कम्प्युटर कहिलेकाहीँ ह्याङ भए जस्तै हाम्रो दिमाग पनि ह्याङ भइरहेको हुन्छ कि जीवनमा के गर्ने त, मैले कुन बाटो अपनाउने त, म कसरी अगाडि बढ्ने त भन्ने कुराहरू मलाई पनि थाहा भइरहेको हुँदैन। त्यसो भए हुनाले यो सब चिजको लागि एकदमै आवश्यक चिज भनेको चाहिँ हामीले हामीलाई आफूलाई हिल गर्नु हो, सेल्फलाई हिल गर्नु एकदमै जरुरी छ। त्यसो हुनाले हाम्रो मनमा जुन कसैको प्रति घृणा र नफरतको भावना छ त्यो हाम्रो हट्दै हट्दैन। हामीले कोसिस त गर्छौँ, सम्झाउँछ कसैले, हामी कन्भिन्स त हुन्छौँ, तर बिर्सिनै सक्दैन। भन्छ नि, यो घटनालाई म कसरी बिर्सिने, म बिर्सिनै सक्दैन, मैले त्यो मान्छेलाई त म मोरे पनि बिर्सिन्न भन्छ। जस्तो कुनै मान्छे हामीलाई मन पर्दैन भने हामी के भन्छौँ, त्यो मान्छे त मलाई त देख्दै एलर्जी भएर आउँछ, त्यसको त मलाई अनुहार पनि हेर्न मन छैन भन्छ, तर बिहान उठ्ने बित्तिकै त्यसैको अनुहार याद आउँछ। चिया बनाउनु गयो त्यसैको अनुहार, चिया पिउँदा त्यसैको अनुहार, खाना बनाउँदा खाना खाँदा त्यसैको अनुहार, दुई चारजना मान्छे भेटाउनु पाएको छैन त्यसैको कुरा। जो मान्छे मनै पर्दैन त्यही मान्छे बार बार स्मृतिमा आउनु मतलब मेरो माइन्डले ठिकसँग काम गरे हो त। जस्तो म गाडी चलाइराखेको छु, दायाँतिर मोड्नु पर्ने गाडी बायाँ बायाँतिर गयो, बायाँतिर मोड्ने बेलामा दायाँतिर जान्छ भनेदेखि त त्यो गाडी त त्यो त एक्सिडेन्ट हुन सक्छ नि, होइन?
कस्तो?
त्यस्तै आज हाम्रो जीवन पनि के भइरहेको छ, हाम्रो मन पनि दुर्घटनाग्रस्त भइरहेछ। किन? सबैका नराम्रो चिज थुपार्दा थुपार्दा हाम्रो मनले सही डिसाइड नै गर्न सकिरहेको छैन, होइन? जुन कुरा सोच्दिनँ भनेको छ त्यही कुरा हाम्रो मनमा आइरहेको छ, अनि जे कुरा चाहिँ उ गर्नु हुँदैन भनेको छ त्यही कुरा बढी हाम्रो विचारमा आइरहेको छ। त्यसैले आज हामी यति धेरै थाकेका छौँ, आत्तिएका छौँ, होइन? कोही कोहीले भन्छ कि उफ रातभरि सुत्न सकेन भन्छ। यसो सम्झ्यो भने ढोका ठोकेर उठाउनु को आएको थियो त, होइन? उठ उठ नसुत भन्न त कोही आएको थिएन। तर हामी किन रातभरि सुत्न सकेनौँ त भन्दा हामीलाई अरूले हामीलाई सताइराखेको रहेनछ। हामीभित्र थुप्रिएका नराम्रा भावनाहरू जो हामीभित्र यति धेरै गुम्सिएर बसेको छ, त्यसले हाम्रो कार्य क्षमता, हाम्रो क्रिएटिभिटीलाई पनि त्यसले खत्तम बनाइरहेको छ। हामी अगाडि बढ्न सकिरहेको छैनौँ। कहिलेकाहीँ काम गर्ने जाँगर चल्दैन, मन लाग्दैन, ए यस्तै हो जिन्दगी, जसले जे गरे पनि हुन्छ, यहाँ राम्रो के छ र सबै लुट्नलाई आएका हुन्, सबै नराम्रा हुन्, राम्रो को छ र, यस्तो किसिमको विचारहरू आउँछ। अनि नराम्रो मान्छेकोले गरेका व्यवहारलाई हेरेर हाम्रो पनि मन बिग्रिरहेको हुन्छ। हामीले पनि नराम्रा नराम्रा चिजहरू हाम्रो मनमा आइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले कसरी आफूलाई राम्रो बनाउने त, होइन? त यसको लागि एउटा साधना चाहिन्छ। त्यो साधना भनेको अभ्यास हो। त्यही अभ्यासलाई मेडिटेसन भनिन्छ, होइन? अब यो मेडिटेसन भनेको चाहिँ हजुरहरूले बुझ्नुभयो, एउटा मेडरी, ल्याटिन वर्ड मेडरी, मेडरीबाट यसको अर्थ हुन्छ मेडिटेसन। अब अहिले आएर कस्तो छ भने अहिलेको संसारमा खास गरी भारतको राष्ट्रपति नरेन्द्र मोदीजीले चाहिँ एउटा प्रस्ताव राखेको थियो युएनलाई कि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा योगा डे मनाऊ। तब योगा डे त मनाइयो, होइन? 21 जुन 2014बाट चाहिँ इन्टरनेसनल योगा डे भनेर राखिदियो। तर योगा बडीको लागि एकदम राम्रो है। योगा र मेडिटेसनमा पनि बुझ्नु होला। योगा भनेको फिजिकल बडीको लागि, जस्तो हजुरहरूले अनुलोम विलोम गर्नुहुन्छ, होइन, हाम्रो लङ्सको लागि, लिभरको लागि, नर्भ सिस्टमहरूको लागि एकदमै राम्रो। कपालभाती प्राणायामहरू गर्नुहुन्छ, एकदम एक्सिलेन्ट हाम्रो बडीको लागि। अझ भ्रामरी त झन् अझ न्युरो साइन्टिस्टहरूले अहिले के भन्छ भने भ्रामरी यति राम्रो चिज हो, त्यसले हाम्रो नर्भ सिस्टमलाई पनि त्यसले कैयौँ ब्लकेजहरूलाई ओपन गरिदिन्छ, त्यो एकदमै राम्रो हो। तर हाम्रो मन, जो हाम्रो माइन्ड हो, जो हाम्रो बुद्धि हो, इन्टलेक्ट हो, यसको लागि चाहिँ हामीले मेडिटेसनै गर्नुपर्ने हो। तब डिसेम्बर 21 2024बाट चाहिँ वर्ल्ड मेडिटेसन डे भनेर चाहिँ राखिएको छ, होइन? किन भन्दाखेरि अब होइन रहेछ, मेडिटेसन नै गर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यही भएर मेडिटेसन भनेको चाहिँ कस्तो हो त भन्दा यो एक प्रकारको साधना हो। यसले हाम्रो मनलाई राम्रो बनाउँछ हैन। मनलाई कसरी हुन्छ राम्रो बनाउने एउटा यो विधि हो। यो विधिलाई चाहिँ भनेर भनिन्छ। अब यो मेडिटेसन चाहिँ मनलाई कसरी हुन्छ राम्रो बनाउने, यो विधि एकदमै अभ्यास लागि एउटै चिज गर्नुपर्ने हुन्छ, त्यो हो साधना है। साधना भनेको हाम्रो अभ्यास। अब यो साधना कसरी गर्ने, म त्यो कुराहरू हजुरहरूलाई आज एकदम बताउँछु। मैले थोरै यहाँ डिस्टर्ब भइरहेको छ, म बाहिरबाट आएको, मेरो मोबाइल यहाँ चार्ज भयो, यहाँ लाइन गएर हो कि के हो है, एकदम 9% भएछ है। म अलिकति सरी यसको लागि, म कोसिस गरिरहेको छु यहाँ यो लाइन आओस् भनेर। अलिकति मेरो यहाँ ब्याट्री यो चार्ज भइरहेको छैन यहाँनिर। म हजुरहरूलाई बिचमा उ गरेँ, थोरै मेरो यहाँ ठिक छ, बल्ल चार्ज लियो। ओके, त मेडिटेसन कसरी गर्ने है, यसको एउटा सिम्पल मेथड म हजुरहरूलाई सिकाउँछु। हजुरहरू तयार हुनुहुन्छ? सबैजना सिक्नको लागि तयार हुनुहुन्छ?
Yes sir.
Yes sir.
तयार छु हजुर, तयार छु।
Yes, sir, I'm ready.
को लागि
Ready. तयार छौँ सर।
Yes, sir.
अब मेडिटेसनको लागि एउटा प्रोसेस हुन्छ है। यो मेडिटेसन गर्ने भन्ने बित्तिकै धेरैले फेरि यो पनि बुझ्नु होला, कसैले के सोच्छ भने आँखा बन्द गर्ने, हात जोड्ने या कुनै मुद्रा, मुद्राको पनि आफ्नो विशेषता छ है, फेरि मुद्राको आफ्नो आफ्नो फाइदा छ।
एकछिन यहाँ बस्न हो त, कसरी मेडिटेसन गर्ने भन्ने सिकाउनु लाग्छ।
मन एकाग्र, अरू नबोलिदिनु होला है, म्युट गरिदिनुहोस्। मेडिटेसन गर्दाखेरि मुद्राको प्रयोग गर्छन् कसैले, मुद्रा पनि नराम्रो होइन, तर यो फिजिकल बडीको लागि हो, यो शरीरको लागि होइन। तर मेडिटेसनमा चाहिँ के हुन्छ भने माइन्ड, खास गरी माइन्डलाई कसरी क्लियर र क्लिन बनाउने, माइन्डलाई कसरी ह्याप्पी बनाउने। किन आज हामी हर कोही व्यक्ति खुसी हुन चाहन्छौँ, सायद हजुरहरू सबैजना खुसीले जिन्दगी बिताउन चाहन्छौँ। त्यसैले भनाइ छ, खुसी जस्तो खुराक छैन, चिन्ता जस्तो रोग छैन भन्छ क्या। खुसी आफैमा पनि के हो, खुराक हो। चिता जलावे मुर्देको, चिन्ता जलावे जिन्देको भन्छ। चितामा राखेर मुर्दालाई जलाउँछ, तर चिन्ताले जिउँदोलाई जलाइराखेको हुन्छ। त्यस हुनाले हाम्रो जो मन हो, यो हामी आज हामीलाई कसले दुःख दिइरहेको छ, हामीले पहिला कुरो यो बुझ्नुपर्ने हुन्छ है। हामीलाई दुःख दिने भनेको अरू होइन रहेछ होइन। फलानाले गर्दा, ढिसानाले गर्दा, यसले गर्दा मेरो जीवन बर्बाद भयो, यसले यसो नगरेको भए हुन्थ्यो, यसले यसो गरेर भन्छ। तर दुःखको मूल कारण भनेको अरू होइन रहेछ, हाम्रै मनमा उब्जिएका नराम्रा विचार र भावनाले हामीलाई दुखी बनाउँदो रहेछ होइन। जस्तो इक्जाम्पलको लागि कहीँ पार्टी छ, पार्टीमा रमाइलो गरिरहेछ, सबै नाचगान गरिराखेछ, रमाइलो गरिराखेको छ, अनि कसैको खुट्टा किचियो। खुट्टा किचिने बित्तिकै एकजनाले बडा त्यो जसको खुट्टा किचिएको उसले तथा नाम गाली गर्यो। अनि आफूसँगैको साथीले के भन्यो भने, त्यस्तो गाली गर्दा के चुप लाएर बसेको त, मुखभरिको जवाफ दिन सकेनस् भनेर भन्यो भने यहाँ दुईवटा सिचुएसनमा बताउँछु है त। एउटा मनमा उसको विचार आयो, मलाई त त्यो बियरको बोतल उठाएर त्यसको टाउको साउको फोडिदिन मन लाग्थ्यो, कुन दिन मैले त्यसलाई जानेछु, मैले त्यसलाई ठाउँको ठाउँ ठिक गर्छु भन्ने विचार आयो एउटा है। अब त्यहीँनिर अर्को विचार आयो, आ छोड्दे बौला, त्यो पागल हो कि त्यस्तोसँग नि बोल्छ, धन्न यो म्युजिक ठुलो ठुलो बजेर हामी कसैलाई अरू कसैले थाहा भएन, बेइज्जत गर्छ, त्यस्तोसँग बोल्नुभन्दा नबोल्ने बेस छ भन्ने विचार आयो भने अब यो दुईटा विचारमा कुन चाहिँ विचारवाला मान्छे खुसी हुन्छ, कुन चाहिँ विचारवाला मान्छे बढी दुखी हुन्छ होइन?
छोड्दै वाला चाहिँ खुसी।
सोच्नु।
सेकेन्डवाला खुसी।
यदि हामीलाई भनौँ न त्यसलाई म बदला नलिई मान्छे कहिले पनि शान्त हुँदैन, तडपिएको हुन्छ। आ छोडिदियो भन्यो भने मन शान्त है। अब यसमा एउटा सानो एक्जाम्पल म तपाईँलाई दिन्छु। म प्राय जसो यस्तो क्लासहरूमा भन्ने गर्छु। मैले पूर्वाञ्चलमा एउटा फिदिममा प्रोग्राम गरेको थिएँ, धेरै ठुलो, त्यहाँ कबड हल प्याक हुन्थ्यो, बाहिर ढोकादेखि बाहिर पनि मान्छेहरू बस्थ्यो, भिडभाड हुन्थ्यो। त्यस्तो भिड हुँदाखेरि एकचोटि के भयो भन्दा एकजना लेडिजलाई चाहिँ मेरो स्टेजमा आएर मलाई क्वेसन गर्नुभयो। मैले त्यो दिन के भनेको थिएँ भने फर्गेट एन्ड फर्गिभ, है, सकिन्छ अरूको गल्ती बिर्सिदिनुहोस्, चाहे त्यो धोका दियोस्, चाहे उसले मलाई नराम्रो शब्द भनोस्, चाहे उसले मलाई नराम्रो व्यवहार गरेको हुन्छ, त्यो कुराले मेरो मन खाइरहेको हुन्छ, बिर्सिदिनुहोस्। बिर्सिनु सक्नु भएन भने क्षमा दिनुहोस् भनेको थिएँ मैले। एकजना लेडिज आएर मलाई स्टेजमा के भन्नुभयो भने, तपाईँ कति सजिलै भन्नुहुन्छ बिर्सिदेऊ, जसले मलाई यति धोका दियो त्यस्तो मान्छेलाई म कसरी बिर्सिन सक्छु भने। मैले भने त्यसैले त बिर्सिदिनुहोस्। उनले फेरि दोहोऱ्याएर भने, जुन व्यक्तिको कारणले म यति तडपिएर यहाँ पुर्याइदियो त्यस्तो मान्छेलाई म कसरी बिर्सिन सक्छु भने। मैले दोहोऱ्याएर फेरि भने त्यसैले त बिर्सिदिनुहोस्। उनले थर्ड टाइम मलाई भनिन्, आँखाबाट बर्र आँसु झारिन् र भनिन्, जुन व्यक्तिको कारणले म आजसम्म रोइरहेको छु त्यस्तो व्यक्तिलाई म कसरी बिर्सिन सक्छु, त्यस्तो व्यक्तिलाई म कसरी माफी दिन सक्छु भने। त्यसपछि मैले भने, अझै अरू कति दिन रुन चाहनुहुन्छ, अझै अरू कति महिना या कति वर्ष रुन चाहनुहुन्छ? अरूलाई बिर्सिदिनु भनेको, अरूलाई क्षमा दिनु भनेको उसलाई होइन, आफूलाई सुकुनको जिन्दगी जिउनु। तब उनले आँखाबाट आँसु पुसिन् र चुपचाप निस्किन्। त्यसैले कसैको नराम्रो शब्द, कसैको व्यवहारलाई बिर्सिनु नसक्नु पनि पीडाको कारण बनिदिन्छ। अब खास गरी युवा पुस्तामा त झन् कस्तो अहिले ट्रेन्ड आइरहेको छ भने एउटाले एउटालाई मन परायो, अर्कोले अर्कोलाई मन परायो, अनि यस्तोसम्म भइदिन्छ कि एउटाले धोका दिन्छ, अर्कोले ज्यान दिनु खोज्छ। कतिले त ज्यान दिन्छ पनि, ऊ छैन भने ऊ बिना मेरो जिन्दगी के रे, होइन? जन्म दिने बाबुआमाको लागि पो ज्यान दिनु हो, होइन? आमाको गर्भमा आउनुभन्दा अगाडि यहाँको धरनीले जो अक्सिजन दियो हामीलाई, जुन बाँच्यो, यहाँका माटोले जो हामीलाई आजसम्म अन्न पानी दिइरहेको छ, फलफुल सागसब्जी दिएर हाम्रो जीवन चलिरहेको छ, आफ्नो देशको लागि, आफ्नो धरनीको लागि पो जिन्दगी दिनु, होइन? त्यो धोकेबाजको लागि त्यो छैन भने म के बाँचेको के अर्थहरूले, कसको लागि ज्यान दिँदैछ भने जसले धोका दिएछ त्यस्तोलाई त आथु त जाब त गए के भयो त, मेरो त संसारमा कति छ कति छ हो। अब यो संसारलाई हेऱ्यो भने मोर देन 8 बिलियन पिपुल छ, 8 अरब भन्दा बढी छ, 4 अरब भन्दा बढी स्त्री होला, 4 अरब भन्दा बढी पुरुष होला, तर एकजनाको लागि मान्छेले के दिइरहेछ, ज्यान दिइरहेछ। त्यसैले किन भन्दाखेरि हामी कसैलाई माया गर्छौँ, टु मच गर्छौँ र उसले हामीलाई धोका दिन्छ भने हामी त्यहाँ सहन गर्न सकिरहेको हुँदैन। त्यतिखेर मान्छेहरू के हुन्छ, यस्तो विचारले मान्छे कुण्ठित भइदिन्छ, पीडित भइदिन्छ, चिन्तित भइदिन्छ। त्यसो भए हुनाले किन मेडिटेसन चाहिन्छ, किन साधना चाहिन्छ त भन्दा यस्ता कुराहरूलाई बिर्सिनको लागि। मेडिटेसन भनेको एउटा अभ्यास हो कि मनलाई सही दिशातिर लैजाने अभ्यास, प्र्याक्टिसलाई भन्छ मेडिटेसन, होइन? कसैले चाहिँ अब योगाको प्र्याक्टिस गर्छ, कसैले शीर्षासन गर्छ, टाउकोले टेकेर कति घन्टासम्म चाहिँ अब कति मिनटसम्म बस्छ, कसैले आफ्नो श्वास प्रश्वासलाई रोक्छ, यो योगा भयो। तर आफ्नो मनमा कसैको लागि नराम्रो भावना नहोस्। राम्रो गर्नेलाई राम्रो गर्नु ठुलो कुरा होइन, नराम्रो गर्नेको लागि पनि नराम्रो नसोच्नु ठुलो कुरा हो कि। त्यसैले आजको संसारमा सबभन्दा महत्त्वपूर्ण सजिलो काम के रे भन्दा अरूको कमी कमजोरी र गल्तीलाई भेट्टाउनु भनेको सबभन्दा सजिलो काम हो। अनि गाह्रो काम के रे भन्दा फेरि आफ्नो कमी कमजोरी र गल्तीलाई भेट्टाउनु। अनि त्योभन्दा पनि गाह्रो काम के रे त भन्दा फेरि आफ्नो कमी कमजोरी र गल्तीलाई भेटाएर जीवनमा परिवर्तन गर्नु के। जस्तो मलाई सानो सानो कुरामा चिडचिड हुने बानी छ, म रिसाउँछु, म आत्तिन्छु भने मलाई यो ठिक होइन भन्ने त मलाई थाहा छ, म रिसाउनु हुन्न भन्ने पनि थाहा छ, तर मलाई रिस उठिरहेछ। कसैले केही भन्यो भने मलाई चित्त दुख्छ। अब कसैले केही भनिदियो मेरो दिनभरि मुड अफ भयो भनेको अरूले होइन, जो मान्छेको मुखै ठिक थिएन, जो मान्छेको बोली ठिक थिएन भनेको अरूले है, धोका दिएको कसले? अरूले, धोकेबाजले। तर दुखी को भइरहेछ? म स्वयं। मलाई मन नपर्ने मान्छे अरू, व्यवहार अरूको ठिक छैन, बोली अरूको ठिक छैन, स्वभाव अरूको ठिक छैन, तर दुखी को भइरहेछ?
भन्दा दुखी म भइरहेको छु, जसको कारणले म एकदम दुखी भइरहेको छु, म त्यहाँबाट निस्किनै सकिरहेको छैन, होइन? आज कसैको जीवनमा डर छ, के होला कसो होला, भएकै छैन पहिले के होला कसो होला भनेर यति धेरै नराम्रो सोच्छ कि उसले त्यो राम्रो सोच्नै सक्दैन। त्यही भएर पहिला पहिला बुढापाकाको भनाइ थियो नि, घरबाट निस्किने बेला कुकुरले बाटो काट्यो भने सायद बिग्रियो भन्थ्यो, अर्काले खाली गाग्रो देखाइदियो भने सायद बिग्रिन्छ, कसैले हाँच्ची गर्यो भने सायद बिग्रिन्छ भन्छ। र आश्चर्यको कुरो ठ्याक्कै काम बिग्रिने है। अनि मान्छेले के भन्थ्यो भने ओहो त्यो बिरालोले बाटो काटेको थियो, त्यो बोक्सी बिरालो फलाना घरको, त्यसलाई त म कुन दिन ढुङ्गाले हानेर मार्छु, किन भन्दाखेरि त्यसले गर्दा मेरो सायद बिग्रियो। रियालिटीमा बिरालोले बाटो काटेर सायद बिग्रेको होइन रहेछ कि, हाम्रो मनमा उब्जिएका नराम्रा विचार, नकारात्मक विचारले सायद बिगारेको रहेछ, होइन? आज मेरो काम बन्छ भनेर गएको थियो, बिरालोले बाटो काटिदियो, या कसैले मलाई हाच्छिउँ गरिदियो, कसैले कहाँ जान लाग्यो भनेर सोधिदियो, जहाँ गयो तँलाई के मतलब भन्यो, होइन? अब मैले के सोचेँ त्यसलाई नकारात्मक ढङ्गले सोचेँ अनि मेरो काम बिग्रियो। अब विचार गर्नुहोस्, एउटा नराम्रो सोचले बनेको काम बिग्रिन्छ भने बिहान उठेदेखि राति सुत्ने बेलासम्म नराम्रो सोच्नेहरूको काम कतिवटा बिग्रिएला त, होइन? अब मेडिटेसन भनेको के हो त भन्दा नराम्रो सोचले बनेको काम बिग्रिन्छ भने मेडिटेसनले के गर्छ, विचारको परिवर्तन हो, भावनाको परिवर्तन हो, आफ्नो स्वभाव र संस्कारको परिवर्तन हो। यसले के गर्छ त भन्दा हामीलाई सकारात्मक सोच्न एउटा वे दिन्छ, बाटो दिन्छ, आफ्नो लागि राम्रो सोच्ने बाटो दिन्छ। जब हामी राम्रो सोच्न सुरु गर्छौँ, यदि नराम्रो सोचेर बनेको काम बिग्रिन्छ भने राम्रो सोच्दा बिग्रिएको काम पनि त बन्छ होला नि, होइन? त हामी यहाँनिर सोच्दैनौँ। त्यसैले मेडिटेसन भनेको एउटा वे हो। आज हामीले के गर्छौँ, घरलाई राम्रो बनायौँ, आँगनलाई राम्रो बनायौँ, पार्लरमा गएर अनुहारलाई राम्रो बनायौँ, अनि ड्रेस राम्रो राम्रो महँगो महँगो ड्रेस लगाएर चाहिँ शरीरलाई राम्रो देखिने चिज त्यहाँ बनायौँ, तर हामीले मनलाई राम्रो बनायौँ। यदि हाम्रो मन राम्रो छैन भने संसारमा खुसी कहीँ पनि छैन। The happiest people in the world भनेर चिनिन्छ फिनल्यान्डलाई, स्विडेनलाई, किनभने त्यहाँको सरकारले शिक्षा र स्वास्थ्यमा फ्री गरिदिएको छ। अझ युरोपमा त कतिपय कन्ट्रीहरूमा त कतिसम्म हुन्छ भने पब्लिक बस पनि फ्रीमा गरिदिएको हुन्छ, ताकि मान्छे पर्सनल भेहिकल लिएर सडकमा धेरै जाम नगरोस्। त्यही भएर गभर्मेन्टले के गरिदिन्छ, त्यो सरकारी गभर्मेन्टको बस चढ्यो भने फ्री गरिदिइराखेको हुन्छ। तर संसारमा सबभन्दा सुखी र खुसी हुने देश फिनल्यान्ड, स्विडेनलाई भन्छ भने संसारमा सबभन्दा डिप्रेसनमा जाने को त भन्दाखेरि त्यही देश पर्दो रहेछ। कहिले 1 नम्बरमा, कहिले 2 नम्बर। संसारको सबभन्दा खुसी हुने देशका मान्छेहरू अहिले संसारमा सबभन्दा बढी डिप्रेसनमा किन गयो त भन्दाखेरि मन भौतिक सुख सुविधाको साधन बन्यो, तर घर राम्रो बनायो तर मनलाई राम्रो बनाएन। यदि घरलाई राम्रो बनाएर मन राम्रो बनाएन भने यो धरतीमा कहीँ पनि खुसी छैन। हामीलाई लाग्छ नि यस्तो गर्न पाए उस्तो गर्न पाए, कहिले कहिले फेसबुक चलाएर फोटो हेर्दाखेरि अर्काको फोटो राम्रो देख्यो भने त्यसले आइफोनले खिचेर त हो नि, मान्छे त खासै राम्रो होइन कि भन्छ। अनि मेरो हातमा पनि आइफोन आइदियो भने के न होला भन्ने ठान्छ। आइफोन 16 प्रो म्याक्स आयो भने के हुन्छ? केही पनि हुँदैन, उयो अलि दिन अर्काको अगाडि देखाउनलाई मात्रै हुन्छ। मेरो घरमा स्कुटर आइदिए, मोबाइल आइदिए, कार आइदिए, आयो गाडी पनि आयो, घर पनि बन्यो, तर खुसी खै त नि। आज घर बनायो तर घरभित्र बस्ने वातावरण बनाएन। त्यो बनाउनु भनेको आफ्नो विचारलाई बनाउनु, आफ्नो मन आफ्नो भावनालाई बनाउनु हो। जबसम्म हाम्रो विचार र हाम्रो भावना बन्दैन तबसम्म यो संसारमा खुसी कहीँ पनि छैन। यदि करोड करोडको नोट गनेर खुसी मिल्ने भएको भए ब्याङ्कको क्यासियर जति खुसी को हुन्थ्यो होला, होइन? पार्कमा गएर राम्रो घुम्ने ठाउँमा बस्दा आनन्द आउने भए पार्कको माली जति आनन्दित को हुन्थ्यो होला, होइन? यदि ठुल्ठुला सहरमा भिसा लाग्दैमा खुसी मिल्ने भएको भए संसारमा सबभन्दा बढी अमेरिका, जापान जस्ता देशमा सुसाइड किन गर्थ्यो? त्यसैले भवन ठुलो बनेर होइन रहेछ। तपाईँको घरमा कति लाखको तपाईँले बेड किन्नु भएको छ त्यो इम्पोर्टेन्ट होइन, सुकुनको निद्रा छ कि छैन यो महत्त्वपूर्ण कुरा हो, होइन? तपाईँ जहाँ रहनुहोस्, जे गर्नुहोस्, तपाईँलाई पद उन्नति हुँदैमा खुसी मिल्छ भन्ने होइन। देशको सर्वोच्च ठुला ठुला पद पोजिसन भएका मान्छेहरूलाई हेर्नुहोस् न, खुसी देख्नुहुन्छ? खुसी विचारबाट आउने हो। जबसम्म हाम्रो मन राम्रो हुँदैन तबसम्म यो धरतीमा खुसी र सुख कहीँ पनि छैन, कहीं छैन।
मेडिटेसन गर्न सिकाउँछु भन्थ्यो, भर्खर दिन थाल्यो।
हामीलाई लागेको मात्रै। यसो आरामले हामीलाई के दिन्छ त भन्दा साधन र स्रोतले हामीलाई एकछिनको लागि सुख दिन सक्छ, तर पर्मानेन्ट खुसी दिन सक्दैन। खुसी हुनलाई कसैले मलाई, म जाँचमा पास भएर, इन्टरभ्यूमा पास भएर मेरो घरमा गाडी आएर म खुसी हुने होइन।
बुझ्यो? मेडिटेसन।
यदि मलाई त्यसरी आएर खुसी हुने भएको भए त म जतिखेर नै खुसी भइरहन्थेँ, होइन? आज कार चढ्नेवालाहरू त कोही दुखी नहुनुपर्ने, 5 स्टार होटलमा गएर खाने मान्छेहरू त सधैँ आनन्दको जीवन जिउनु पर्ने, तर त्यस्तो हुँदैन। किन भन्दाखेरि जबसम्म हाम्रो मनमा चल्ने विचार राम्रो हुँदैन तबसम्म यो धरतीमा खुसी कहीँ पनि छैन। चाहे तपाईँ अमेरिकाको भिसा लागो, चाहे अस्ट्रेलियाको लागि, चाहे जापान, चाहे लन्डन, चाहे क्यानाडा, तपाईँ जुनसुकै देशमा जानुहोस्, खुसी संसारमा कहीँ पनि छैन जबसम्म मन राम्रो हुँदैन। तपाईँलाई न पदले खुसी दिन्छ न पैसाले खुसी दिन्छ। त्यसैले मनलाई जबसम्म राम्रो बनाउँदैन तबसम्म खुसी छैन। यही मनलाई राम्रो बनाउने विधिलाई भन्छ मेडिटेसन। बुझिरहनु भएको छ? त्यसैले हामीले सबै चिजलाई राम्रो बनायौँ। मैले अघि नै पनि भने, घरलाई राम्रो बनायो, गाडी टिलिक्क टल्कायो, शरीरमा महँगो महँगो ड्रेस र गहनाले श्रृङ्गार गर्यो, अनुहारलाई ड्रेस गर्यो, कपालमा गएर बनायो, खुसी आयो। किन? जबसम्म हाम्रो मन एकछिन नसुनेर बस्न सक्दैन। यतिसम्म हामी शुद्ध पनि हाम्रो मनमा विचार चल्छ, होइन? हामी सपना देख्छौँ, कहाँ कहाँ पुग्छौँ, विचार चलिरहेको। तर विचार कस्तो चलेछ यो महत्त्वपूर्ण कुरा हो, है। तपाईँलाई कसैले गिफ्ट ल्याइदियो तर त्यही चिजले पनि तपाईँलाई खुसी दिन्छ भन्ने हो, किनकि तपाईँले त्योभन्दा बढीको आश गरेको थियो, त्योभन्दा तलको गिफ्ट ल्याइदियो भने त्यो पनि मान्छे खुसी हुन सक्दैन, होइन? तपाईँले आफूभन्दा अलिकति सम्पन्न व्यक्तिले हेर्नुभयो, तपाईँले स्कुटर या मोटर बाइक किनेर ल्याउनु भएको थियो, तर तपाईँलाई मन नपर्ने मान्छेले कार चढेर हिँडिदियो भने तपाईँको खुसी सिद्धिन सक्छ। त्यसैले स्थूल साधन र वस्तुले खुसी होइन रहेछ, खुसी विचारले हुन्छ। यही विचारलाई राम्रो बनाउने विधिलाई भन्छ मेडिटेसन। यो मेडिटेसन कसरी गर्ने यो विषयमा म थोरै हजुरहरूलाई जानकारी दिन्छु। मेडिटेसन गर्दाखेरि कुनै पनि प्रकारको आसनको आवश्यकता पर्दैन, है। धेरैले के भन्छ भने आसन बस्नुपर्छ, कोही वज्रासनमा बस्छन्, कोही सुखासनमा बस्छन्, कोही विभिन्न किसिमको चाहिँ पद्मासनमा बस्छन्, होइन, आसनहरू लगाउँछन्। त्यसैले आसन इम्पोर्टेन्ट होइन रहेछ। आसन चाहिँ चाहिन्छ, तर के को आसन भन्दाखेरि मनको आसन। गुफामा बस्नुपर्छ भन्छ। गुफा त गुफा, कुन गुफा भन्दाखेरि ओडार होइन, त्यहाँ भालु पनि हुनसक्छ, बाघ पनि हुनसक्छ, जनावर हुनसक्छ, सर्प हुनसक्छ, बिच्छी हुनसक्छ। कुन अन्तर्मनको गुफा भन्दाखेरि आफूभित्रको गुफा, आफ्नो अन्तर्मनको गुफा। त्यो आफूभित्रको सोचलाई ठिक बनाउने विधि। अब मनलाई कसरी ठिक बनाउने? आर्थिक अभाव छ, घरमा पैसा छैन, ऋण तिर्नु सकिरहेको छैन, समस्या छ, केटाकेटीले भनेको पुर्याउन सकिरहेको छैन, घरमा पैसा नहुँदा कति चिजहरू किन्नु छ, किन्न मन लागेको कुराहरू किन्न सकिरहेको छैन, अब बाहिर जाने भन्यो, विदेश जाने भन्यो, विदेशको भिसा लागिरहेको छैन, पेपर आइरहेको छैन, नोकरी पाइरहेको छैन, बच्चाहरू कहिलेकाहीँ सानो सानो कुरामा झगडा गर्छन्, त्यहाँ इच्छा पुरा गर्न सकिरहेको छैन, मनभित्र छ तर गर्न सकिरहेको छैन, शरीरमा कहिलेकाहीँ रोग आइदिन्छ, खुसी कसरी हुने त भन्दा यहाँनिर मनलाई शान्त बनाउन गाह्रो हुन्छ।
अहिले हाम्रो छैन नि।
अब यतिखेर मेडिटेसनको किन आवश्यकता छ र कसरी गर्ने त भन्दा यसको लागि चाहिन्छ आन्तरिक शान्ति। मनमा शान्ति जबसम्म हुँदैन तबसम्म हाम्रो मन एकाग्र हुँदैन। हामीले मनलाई एकाग्र गर्नै सक्दैनौँ मन शान्त नभइन्जेलसम्म।
सर, हजुरको आवाजै आएन। आवाज पुरै डिस्टर्ब आयो सर।
अहिले पनि डिस्टर्ब छ?
काटेर आइरहेछ सर।
अहिले आयो?
आइरहेछ सर, अहिले।
अहिले
ओके ओके, now okay, अहिले आयो।
ओके। त्यसैले मनलाई जबसम्म शान्त हुँदैन तबसम्म हाम्रो मनबाट क्रोध पनि जाँदैन। आज हेर्नुहोस् त, सानो सानो कुरामा मान्छे कति चिडचिड चिडचिड भइरहेको हुन्छ, सानो सानो कुरामा कति रिसाइरहेको हुन्छ होइन, सानो सानो कुरामा झर्किरहेको हुन्छ, सानो सानो कुरामा बोलीचाली बन्द। यति राम्रो मिल्ने अब बोलीचाली सिद्धियो, ऊ उसको घरमा जाँदैन, उसको घरमा जाँदैन, ऊ उसँग बोल्दैन, ऊ उसँग बोल्दैन, बोली नै सिद्धियो। किन? सानो सानो कुराले। हाम्रो मनभित्र थुप्रिएका नराम्रा विचार र भावनाले हाम्रो खुसी मात्रै खोज्दैन, हाम्रो शान्तिलाई मात्रै भङ्ग गर्दैन, हाम्रो सम्बन्धलाई पनि बिगारिदिन्छ। त्यसो भए हुनाले यो सबै चिजलाई सुधार्नको लागि, यसलाई राम्रो बनाउनको लागि विधि के त भन्दा मनमा शान्ति चाहिन्छ। र मनमा शान्ति कतिखेर आउँछ त भन्दा जबसम्म हाम्रो मनमा शुभ विचारहरू आउँदैन तबसम्म मनमा शान्ति कहीँ पनि छैन। जस्तो उदाहरणको लागि हामी हरेकलाई शुभकामना दिन्छौँ होइन, कसैको जन्मदिन छ भने ल ह्याप्पी बर्थडे है, many many happy returns of the day भन्छ, हामी उसलाई विस गर्छौँ। कसैलाई इन्टरभ्यू दिनु जाँदैछ भने ल बेस्ट अफ लक भन्छ। कसैको विवाह गरेको दिन रहेछ भने ओहो ह्याप्पी म्यारिज एनिभर्सरी भन्छ, happy Dashain, happy Tihar, happy Chhath, happy Eid, happy Christmas होइन, ह्याप्पी शिवरात्रि, ह्याप्पी भ्यालेन्टाइन, हामी विस गर्छौँ अरूलाई। कोही यात्रामा जाँदैछ भने ओ have a nice and safe journey भन्छ, शुभ यात्रा है भन्छ। सबैलाई हामी शुभकामना दिन्छौँ। अनि जब आफ्नो पाला आउँछ त्यतिखेर हामी के भन्छौँ? आफ्नो त खप्परै फुटेको, कुन जन्ममा के पाप गरे रहेछु कुनै आज यो दिन देख्नु पर्यो, आफ्नो त भाग्य नै छैन, कर्मै यस्तो, भावीले यस्तै लेख्दै होला।
साउन्डै आएको छैन त सर।
साउन्ड अझै आएन?
होइन, हाम्रो त सुनिरहेको
आवाज क्लियर छ।
आएको छ सर।
सर, हामीहरू सुनिरहेको छु सर।
तपाईँहरू आफ्नो साउन्ड मिलाउनु होला है। अनि
आइरहेको सर।
आफ्नो लागि चाहिँ हामी के गरिरहेको हुन्छ भने आफूलाई अभागी ठानिरहेको हुन्छ। यसरी विचार गर्नुहोस्, यदि मैले म आफैलाई खुदलाई अभागी सम्झिन्छु भने अनि अरूले मलाई नराम्रो सोच्दा फेरि मलाई किन चित्त दुख्ने? म खुद मेरो लागि नराम्रो सोचेर बस्छु भने संसारमा को मान्छे छ जसले मेरो लागि राम्रो सोचेर बस्छ? म आफू चाहिँ आफ्नो लागि अभागी सम्झिने अनि अरूले मलाई राम्रो सम्झेन भनेर म दुखी किन हुने फेरि है? त्यसैले नम्बर 1, जीवनमा कहिले पनि यो गल्ती नगर्नुहोस्, आफ्नो लागि नराम्रो नसोच्नुहोस्। आफ्नो लागि यति राम्रो सोच्नुहोस्, जति अरूको लागि शुभकामना दिनुहुन्छ आफ्नो लागि त्योभन्दा बढी शुभकामना दिनुहोस्। यति धेरै शुभकामना दिनुहोस् आफ्नो लागि, यति धेरै शुभ भाव राख्नुहोस् आफ्नो लागि, यति श्रेष्ठ भाव राख्नुहोस्। तपाईँ मन्दिरमा जानुहुन्छ, चर्च गुम्बामा जानुहुन्छ, गुरुद्वारेमा जानुहुन्छ, मस्जिदमा जानुहुन्छ, तर नराम्रो विचार बोकेर भने त्यहाँ प्राप्ति हुँदैन। तर तपाईँको मनमा आफ्नो लागि शुभ भाव छ भने यो ब्रह्माण्डको नियम, नीति नियम के रहेछ भने तपाईँ जस्तो रोप्नुहुन्छ त्यस्तै बिउ अनुसारै फल निस्किनेवाला छ। त्यही भएर गीता, म पहिला अलिकति सिद्धाउँछु अनि क्वेसन एन्सर गरौँ है।
सर, एउटा क्वेसन।
त्यसैले सबभन्दा पहिला हेर्नुहोस्, प्रकृतिले हामीलाई के सिकाइरहेछ भने खुर्सानी रोप्नुहोस्, जतिसुकै घिउ चिनी हाल्नुहोस् त्यो के हुन्छ? पिरै हुन्छ। कागती रोप्नुहोस्, जतिसुकै चिनी हाल्नुहोस् त्यो अमिलै फल्छ, किनकि बीज जे छ नि बिउ उम्रिने त्यही हो।
त्यही हुन्छ।
त्यसैले के छ त भन्दा यो तल धरतीको नियम मात्रै होइन, हाम्रो माथिको नियम। अहिले मैले जे बोलिरहेको छु, मेरो आवाज हुबहु, मेरा शब्द हुबहु हजुरहरूले सुनिरहनु भएको छ। फेसबुकमा हालिदियो भने त्यो सबैले त्यही सुन्ने हो, होइन? रेडियोमा जे बोल्छ रेडियो स्टेसनबाट घर घरको रेडियोमा त्यही पुग्छ। यहाँ अहिले हामी जे कुरा बोलिरहेका हुन्छौँ त्यही नेटवर्कबाट संसारभरि, होइन, फेसबुकबाट, टिकटकबाट, युट्युबबाट जहाँ जहाँ हामीले यो दिन्छौँ हरेक ठाउँमा त्यही कुरा पुग्छ, हुबहु पुग्छ। त्यसैले चाहे तलको नियम होस् चाहे माथिको नियम होस्, एकुरेट जान्छ। त्यसो हुनाले पहिलो कुरा, साँच्चै जीवनमा राम्रो होस् भन्ने चाहना छ भने आफ्नो लागि नराम्रो सोच्न बन्द गर्नुहोस्, एकदम स्टप। आफ्नो लागि शुभ भावना राख्नुहोस्। तपाईँले भन्नुहोला मेरो फलानाको मृत्यु भएको छ, म कसरी खुसी हुन सक्छु? मेरो घरमा पैसा छैन, म कसरी खुसी हुन सक्छु? मेरो केटाकेटीले भनेको मान्दैन, मेरो श्रीमानले या मेरो श्रीमतीले कुरै बुझ्दैन, मेरो सासू ससुराले रात दिन किचकिच गर्छ, मेरो बुहारीले कहिले कुरा बुझ्दैन, अर्काको घरमा गएर कुरा काट्छ, यस्ता म कसरी खुसी हुन सक्छु? हो, समस्या यति धेरै छ, हामी खुसी हुन सक्दैनौँ, तर आफ्नो लागि विस गर्न त सक्छौँ नि, शुभ भाव राख्न त सक्छौँ नि, होइन? केटाकेटीले इक्जाम दिन जाँदा राम्रो गर्न सक्दैन, धेरै पढेको छैन, बच्चा बिमार थियो भने ल बाबु नआत्तिकन दिने, ल नानु, ल ल एकदम राम्रो हुन्छ बाबुको, ल बेस्ट अफ लक भन्छौँ नि, होइन? हामी हाम्रो बच्चाहरूलाई शुभकामना दिन्छौँ। कोही पानी परिरहेको छ, बाटो हिलो छ, चिप्लो छ, अलिकति डेन्जर छ बाटो, फेरि पनि हामी के भन्छौँ? शुभ यात्रा भन्छौँ, होइन? इन्टरभ्यू दिन जान्छ भन्छ। हामी अरूलाई त शुभकामना दिन्छौँ भने आफूलाई किन नदिने? त्यसैले अहिले हजुरहरू सबैजना सुत्नुभन्दा अगाडि आफैले आफैलाई तिमी जस्तो अभागी होइन, दुर्भाग्यशाली होइन, के सम्झिने? भाग्यशाली पनि होइन, आफूलाई सौभाग्यशाली सम्झिनुहोस्। किन सौभाग्यशाली सम्झिने? हजुरहरूले मलाई देखिरहनु भएको छ, मलाई देख्ने मान्छे नै भाग्यशाली हो। अब यो होइन कि हजुरहरूले मलाई देख्नुभयो त्यसैले भाग्यशाली, किनकि हामीले एकले अर्कोलाई देखिरहेछौँ। किनकि यो संसारमा लाखौँ करोडौँ मानिसहरू नेत्रविहीन छन्, हामीले एक अर्कालाई देखेछौँ, यो यहाँनिर भाग्य। लाखौँ लाख मान्छेको हात खुट्टा छैन, हाम्रो हात खुट्टा छ, यहाँ रमाउनुहोस्। करोडौँ मानिसहरू घरबार विहीन छन्, हामीसँग डेरा भने पनि छ, यहाँ खुसी हुनुहोस्। संसारमा 25,000 भन्दा बढी मानिस खान नपाएर मर्दछन् दैनिक रूपमा। हामीले बिहान बेलुकी खान पाउनु भएको छ, यहाँ खुसी हुनुहोस्। जे छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुने होइन रहेछ कि, भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो। त्यसो हुनाले भएको चिजमा रमाउन सिक्नुहोस्, आफैले आफैलाई शुभकामना दिनुहोस्। जहाँ जे छ त्यहीँबाट सुरु गर्नुहोस्। के छैन, कसैको लागि करोड करोडको गाडी छ, कसैको लागि बस भाडा तिर्ने पैसा किन छैन? कसैले हस्पिटल खोल्ने पैसा छ, कसैलाई हस्पिटलमा उपचार गरेको तिर्ने पैसा छैन। कसैलाई करोड करोडको गाडी छ, कसैलाई बस भाडा तिर्ने पैसा किन छैन? कसैको करोडौँ करोडौँ ब्याङ्क ब्यालेन्स छ, ऋण मलाई किन लाग्यो? त यो विषयमा बहुत विषय छ, फेरि कुनै बेला अनुकूलता मिल्यो भने हामी गरौँला, तर अहिले यही बुझ्नुहोस्, बस आफ्नो लागि राम्रो सोच्नुहोस्। सकिन्छ आफ्नो लागि राम्रो सोच्न? त सबैजनाले अहिले सुत्नुभन्दा अगाडि म जस्तो भाग्यशाली होइन, सौभाग्यशाली कोही छैन। जुन दिन तपाईँले आफूलाई सौभाग्यशाली सम्झिनु सुरु गर्छ, त्यो दिनदेखि तपाईँको सफलताको द्वार खुल्दै जानेछ, तपाईँको भाग्य उदय हुनेछ। जबसम्म आफूलाई अभागी र दुर्भाग्यशाली ठान्नुहुनेछ, तपाईँको प्रत्येक कामको बाधक अरू कोही होइन, तपाईँको अन्तर्मनभित्र चलेका नकारात्मक विचार र भावना हुन्। त्यसैले नराम्रो विचारले तपाईँको बनेको कामलाई रोक्छ। त्यसो हुनाले आजदेखि नराम्रो भनेको स्टप गर्नुहोस्, बन्द गर्नुहोस्। अरूको कमी कमजोरी र गल्तीलाई बन्द गर्नुहोस्। जस्तो पानी पर्यो, हामी कहीँबाट घरभित्र आउँदैछौँ, पानी पर्यो भने जुत्ता चप्पल भिज्यो भने त्यो जुत्ता चप्पल लगाएर हामी घरभित्र छिर्दैनौँ, हामी जुत्ता चप्पललाई बाहिर खोल्छौँ भने कसैको नराम्रो बोली, व्यवहार, कसैका नराम्रा स्वभाव संस्कार, कसै दिएका नराम्रा चोटहरू, धोकाहरू, यी फोहोरहरू आफ्नो मन मस्तिष्क, आफ्नो दिल दिमागमा नराख्नुहोस्। बस यसलाई निकाल्नुहोस्। अब यसलाई निकाल्ने त हो, तर निस्किँदैन। समस्या यहाँनिर कति कुराहरू हामी चाहन्छौँ तर निस्किँदैन। कतिपयले मलाई भन्छ, सर ओभर थिङ्किङको प्रब्लम छ, के गर्ने? यो ओभर थिङ्क किन आयो? किनकि नराम्रो चिजलाई हामी फिल गर्छौँ।
कसैले भनेको नराम्रो शब्दलाई महसुस गर्छौँ, अर्काले दिएको नराम्रो चोटलाई बार बार रिपिट गर्छौँ मनद्वारा। कसैले 15-20 सेकेन्ड नराम्रो शब्द भनेको हुन्छ, त्यो कुरा सिद्धिसक्यो, त्यो मान्छे कहाँ पुगिसक्यो, तर त्यो 15-20 सेकेन्डको शब्दलाई, नराम्रो शब्दलाई 15-20 मिनट होइन, 15-20 घन्टा होइन, 15-20 दिनसम्म पनि हामी मनमा सोचिरहेको हुन्छ। पीडा अरूले दिँदैन, हाम्रै मनभित्र बसेका नराम्रा विचारले हामीलाई सताइरहेको हुन्छ। त्यस हुनाले हामीलाई पीडा दिने मान्छे अरू होइन, हाम्रो नेगेटिभ विचार हो, नकारात्मक विचार हो। त्यसैले पहिला मनलाई शान्त बनाऊ। शान्त कतिखेर बन्छ? जब हामी आफ्नो लागि सकारात्मक सोच्छौँ। सकारात्मक सोचेर हुँदैन। जसको आफ्नो सन्तानको मृत्यु भएको छ, व्यापार व्यवसायमा घाटा लागेको छ, काम बनिराखेको छैन, तिर्नुपर्ने ठाउँमा तिर्नु सकिरहेको छैन, पैसा लिएर गएको मान्छेले फिर्ता दिँदैन, त्यहाँ कसरी सकारात्मक सोच्ने भन्ने कुरा आउँछ। त्यसैले यहाँनिर एउटा चिजको आवश्यक पर्छ, शुभ सङ्कल्प, शुभ विचार। आफ्नो विचारलाई जति सकिन्छ राम्रो सोच्नु। तपाईँलाई लाग्छ नि कहिलेकाहीँ जीवनमा भगवान्ले यस्तो गरिदियोस् मेरो लाइफमा चमत्कार होस्, र साँच्ची नै चमत्कार हुनेछ। कतिखेर? जुन दिनदेखि तपाईँले अरूको कमी कमजोरी र गल्तीलाई आफ्नो मनभित्र ल्याउनुहुन्न, अर्काको फोहोर आफ्नो अन्तर्मनमा राख्नु हुँदैन, आफ्नो लागि केवल राम्रो विचार र भावना राख्नुहुन्छ, त्यो दिनदेखि तपाईँको कार्य बन्न सुरु गर्छ। यदि तपाईँको कुनै काम बिग्रिएको छ र बन्दैन भने पनि बार बार बनेको महसुस गर्नुहोस्। सन्तान कोही बिग्रियो, भाइ बहिनी छोरा छोरी कोही भनेको मान्दैन टेर्दैन भने जति भने नि मान्दैन टेर्दैन, कति बाबु नभन्नुहोस्, मेरो बाबु सुध्रिँदैछ, मेरो नानु सुध्रिँदैछ, एकदम ज्ञानी बन्दैछ, यो भाइब्रेसन दिनुहोस्। बाहिर जब तापक्रम बढ्छ, गर्मी बढ्छ, हामी आगो बाल्दैनौँ, हिटर ताप्दैनौँ, गर्मी हुँदा पङ्खा चलाउँछौँ, कुलर चलाउँछौँ, एसी लगाउँछौँ। जब बाहिर जाडो हुन्छ हामी झ्यालडक्क खुल्ला गरेर कपडा नलाइकन बस्दैनौँ, त्यतिखेर हामी आगो ताप्छौँ। त्यसैले कोही मान्छे रात दिन रिसाउँछ, कोही झगडा गर्छ भने उसलाई दुई चिजको आवश्यक छ, एक प्रेम, दुई शान्ति। कसैलाई पनि रिस उठ्छ भने त्यसको एउटै कमजोरी हो, शान्ति र प्रेमको अभाव। त्यसैले जुन मान्छेलाई हामी घृणा गर्छौँ त्यो देखेर हामीलाई रिस उठिरहेको हुन्छ, जसलाई हामी प्रेम गर्छौँ उसँग हामीलाई रिस उठ्दैन। त्यसैले शान्ति र प्रेमको एकदमै आवश्यक पर्छ हाम्रो जीवनमा। त्यसो हुनाले मनमा शान्ति, त्यो प्रेम कतिखेर आउँछ त भन्दा जब हाम्रो मनमा शुभ भावना हुन्छ। त कमसे कम आज राति सुत्नुभन्दा अगाडि एक आफ्नो लागि राम्रो सोच्नुहोस्, सेल्फ विसर बन्नुहोस्, आफूलाई विस गर्नुहोस्, आफूलाई सधैँ शुभकामना दिइरहनुहोस्। दुई, आफ्नो फ्यामिलीको लागि कहिले नराम्रो नसोच्नुहोस्, चाहे जस्तो सुकै होस्, छोरा कालो भए पनि, अल्को भए पनि, पुड्को भए पनि स्वीकार छ नि होइन? छोरी जस्तै भए पनि, अनुहार जस्तै भए पनि आफ्नो माया गर्छ नि, त्यस्तै सासू जस्तो सुकै होस्, ससुरा जस्तो सुकै होस् स्वीकार गर्नुहोस्, बुहारी जस्तो सुकै होस्, छोरा जस्तो सुकै होस् स्वीकार्नुहोस्, श्रीमान जस्तो सुकै होस् श्रीमान स्वीकार्नुहोस्। पहिला त सबको प्रति स्नेहको भावना राख्नुहोस्, शुभ भाव राख्नुहोस्, किनकि हामीलाई सबैलाई सुधार्नु छ। अरू तब सुध्रिन्छ जब हाम्रो मनबाट उनीहरूप्रति शुभ भाव हुन्छ। कसैको कुरा हामीलाई मन परिराखेको छैन भने उसले त एउटा काम बिगारेको थियो, तर मैले उसको बारेमा 50 चोटि, 100 चोटि, 200 चोटि नराम्रो सोच्छु। अब गल्ती कसले बढी गर्यो? उसले त एउटा नराम्रो गरेको थियो, तर उसको बारेमा बार बार नराम्रो कसले सोचिराखेको छ? म स्वयंले। त्यसो भए हुनाले आफ्नो मनलाई राम्रो बनाउनुहोस्, आफ्नो भावनालाई स्वच्छ बनाउनुहोस्, जति राम्रो हुन्छ आफ्नो लागि, आफ्नो परिवारको लागि। 2, 3, जुन मान्छे तपाईँको विरोधी छ त्यसलाई राम्रो सोच्नुहोस्, किनकि घाम लाग्दा शीतलता चाहिन्छ, जाडो हुँदा न्यानो चाहिन्छ। कोही मान्छे घृणा र गर्दैछ तपाईँलाई मन पर्दैन भने त्यहाँ प्रेमको आवश्यकता छ, त्यहाँ घृणाको होइन। जब जति तपाईँको मनमा त्यो व्यक्तिप्रति शुभ भाव हुन्छ, तपाईँको सम्बन्ध आफै अटोमेटिकली बन्छ। तपाईँ एउटा सानो प्र्याक्टिस गर्न सक्नुहुन्छ। कोही मान्छे यस्तो छ जो तपाईँको साह्रै नजिकको मान्छे, एकदम हितैषी छ, असाध्यै तपाईँलाई माया गर्छ, उसको लागि नराम्रो सोच्न सुरु गर्नुहोस्। तपाईँले 15 दिन उसको लागि नराम्रो सोचेर हेर्नुहोस्, उसले पनि तपाईँको लागि नराम्रो सोचिसकेको हुन्छ।
तपाईँको दुश्मन छ, कट्टर दुश्मन छ, तपाईँको जहिले पनि विरोध गर्छ, तपाईँलाई खेदो खन्छ, तपाईँकै कुरा काटेर हिँड्छ, त्यो मान्छेको लागि राम्रो सोच्न सुरु गर्नुहोस्। यति राम्रो सोच्नुहोस्, यति राम्रो सोच्नुहोस्, उसप्रति शुभ भाव राख्नुहोस्। अब भन्नु होला त्यस्तालाई पनि कसले शुभ भाव राख्छ? हो, त्यस्तैलाई शुभ भावना चाहिन्छ। जब राम्रो सोच्न सुरु गर्नुहुन्छ तपाईँलाई आश्चर्य लाग्ला, अलि समयपछि उसले पनि तपाईँको लागि राम्रो सोच्न सुरु गर्छ। यो नियम हो। त्यसैले जस्तो हाम्रो सोच र भावना हुन्छ त्यस्तै रिभर्स हुन्छ। त्यसैले अब आज सुत्ने बेलामा के गर्ने? पहिला मन शान्त राख्ने, आफ्नो लागि राम्रो सोच्ने। यो पनि के हो? मेडिटेसन हो। मेडिटेसन भनेको जङ्गलमै जाने, गुफामै जाने होइन। तपाईँले आफ्नो माइन्डलाई ट्रेन गर्नु, आफ्नो माइन्डलाई एउटा वे दिनु, एउटा दिशा दिनु, एउटा तपाईँले आफ्नो मनलाई सही गति दिनु, यो नै मेडिटेसन हो। त्यसो भए हुनाले पहिला आफ्नो लागि राम्रो सोच्नुहोस्, दोस्रो आफ्नो परिवारको लागि, तेस्रो आफ्नो कार्यक्षेत्रको लागि। यसरी आफ्ना मित्र सम्बन्धी सबको लागि भावना श्रेष्ठ बनाउनुहोस्। र बिहान उठेपछि उठ्ने बित्तिकै मन नपरेको मान्छेको अनुहार सम्झिने होइन, उठ्ने बित्तिकै thanks God I am alive है। एक सेकेन्डमा दुईजना मान्छे मर्छन् रे, एक मिनटमा 120 जना, अब एक घन्टामा हजारौँ मर्नेवाला छन्, मर्छन्, अनि रातभरि सुतेर उठ्दा त कति लाख मरिसकेको हुन्छ है। त्यसैले कमसे कम बिहान उठ्ने बित्तिकै ईश्वरलाई धन्यवाद दिनुहोस् कि म जिउँदैछु। मनलाई शान्त राख्नुहोस्। आफूलाई भगवानले यसरी आशीर्वाद दिएको छ कि मेरो आजदेखि मेरो सबै काम राम्रो हुनेवाला छ, यो महसुस गर्नुहोस्। त्यसपछि आफ्नो परिवारको लागि, किनकि जुन परिवारसँग म 24 घन्टा रहन्छु त्यो परिवारको लागि पनि मेरो मनमा शुभ भाव हुन्छ। जुन अफिस, जुन कार्यक्षेत्रमा म काम गर्छु त्यहाँ पनि मेरो मनमा राम्रो विचार हुनुपर्छ।
पानी खानु परिरहेछ, उसलाई चाहिँ चिसो चाहियो।
जब यो खालको भावनाहरू भयो भने तपाईँले बिस्तारै बिस्तारै यो अभ्यासलाई बढाउँदै लैजान सक्नुभयो भने चमत्कारिक रूपमा काम गर्छ। जति जति तपाईँले आफ्नो अन्तर्मनमा शुभ भावनाले भर्नुहुन्छ, तपाईँका बिग्रिएका कामहरू त्यति छिटो बन्दै आउँछ। जति जति तपाईँले आफ्नो लागि राम्रो सोच्दै जानुहुन्छ, आफूलाई विस गर्नुहुन्छ, कुनै पनि काम बनेको छैन होइन, बनेको देख्नुहोस्। इमेजिनेसन पावर यस्तो हो कि यहाँ बसेर चन्द्रमामा पुगे, कसरी पुगे? भर्याङ त थिएन, कसरी पुगे त? अब पृथ्वी पनि घुमिरहेछ, चन्द्रमा नि घुमिरहेछ। पृथ्वी 24 घन्टामा यत्रो 76,000 किलोमिटरले एक चक्कर घुमिसकेको हुन्छ, यतातिर चन्द्रमा फेरि अर्को गतिमा घुमिरहेको हुन्छ, तर कसरी ठ्याक्कै ल्यान्डिङ गरे त? किनकि इमेजिनेसन पावर यस्तो चिज हो नि, त्यसले सब चिजलाई पुरा गर्छ। त्यस हुनाले आफ्नो लागि जति शुभ सङ्कल्प गर्न सक्नुहुन्छ, यदि साँच्चै नै जीवनमा सफलता चाहनुहुन्छ भने आफ्नो लागि राम्रो सोच्न सुरु गर्नुहोस्। आफ्नो सफलता भएको, सफलता होला कि नहोला होइन, 100% हुन्छ भन्ने महसुस गर्नुहोस् र तपाईँले हेर्नुहोला, तपाईँले रिजल्ट त्यही पाउनुहुनेछ जे तपाईँले बार बार महसुस गर्नुहुनेछ। त्यस हुनाले शुभ सङ्कल्प गर्नुहोस्, शुभ भावना राख्नुहोस्, बस विचारलाई एउटा कुरो ध्यान दिनुहोस्। मेडिटेसन यही हो। अहिले इनिसियल स्टेजमा म यही कुरा बताउँछु कि मनमा कसैको लागि पनि नराम्रो विचार नआओस्, नराम्रो छिर्न दिनै छैन। तपाईँले घरमा सोफा कोठामा महँगो सोफा राख्नु भएको छ भने केटाकेटीले आएर फोहोर गर्यो भने के गर्नुहुन्छ? गाली गरेर हुन्छ, के गरेर भगाउनुहुन्छ? कसैले जुत्ता लगाएर आउँछ, यत्रो महँगो कार्पेट बिछाएको छ, तपाईँ जुत्ताले टेकेर आउने, बाहिर खोल्नुहोस् भन्छ नि, होइन? फोहोर चिजलाई हामी बाहिर राख्न लाउँछौँ, घरभित्र होल्दैनौँ भने फोहोर अर्काले दिएको गाली, अर्काका नराम्रा शब्द, अर्काका नराम्रो व्यवहार आफ्नो मनमुटुमा नराख्नुहोस्। मलाई कसैको नराम्रो राख्नै छैन। यदि मनमा राख्नु छ भने शुभ विचार राख्नुहोस्, शुभ भाव राख्नुहोस्, भगवानलाई राख्नुहोस्, ईश्वरलाई राख्नुहोस्, गडलाई राख्नुहोस्, अल्लाहलाई राख्नुहोस् है। राख्नै मन छ भने तपाईँलाई जसले जीवनमा प्रेरणा दिएको छ, जसले तपाईँको जिन्दगीलाई राम्रो बनाएको छ, उसलाई राख्नुहोस्। नराम्रो चिजलाई आफ्नो अन्तर्मनमा कहिले पनि नराख्नुहोस्। यो प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस नै के हो? मेडिटेसन। ठिक छ त? म अनुरोध गर्छु, तपाईँहरूले भनेको लगभग लगभग समय पुरा हुन लागेको छ, फेरि पनि आज 9-10 बजेसम्म पनि जान सक्छ भन्नुभएको छ। यदि कसैलाई केही कुराहरू सोध्न छ भने ह्यान्ड राइज गर्नुहोला। त्यसपछि हाम्रो होस्ट जो हुनुहुन्छ उहाँलाई भिडियो खोलिदिनु होला।
Excuse me sir, एक्सक्युज, आज होइन 10 बजेसम्म लिन सकिन्छ सर है यो क्लास।
हजुर सर।
मैले सबै ग्रुपलाई नोटिस गरिसकेको छु, 10 बजेसम्म जान मिल्यो।
होइन, कसैलाई केही सोध्नु छ, प्रश्न उत्तर गर्नु छ भने उहाँहरूले आफ्ना मनका जिज्ञासाहरू राखिदिनुहोस्।
सर के अरे मेडिटेसन र मेनिफेस्टेसनमा के डिफरेन्स हुन्छ? मेडिटेसन र मेनिफेस्टमा।
अब यो मेनिफेस्ट भन्ने अर्कै कुरा भयो। अब मेडिटेसन भनेको अहिले यतातिर बुझौँ है, दुवैतिर बजाउन थाल्यो भने अलि लामो होला। मैले यही बताउँछु, मेडिटेसन भनेको चाहिँ पहिला कुरो यो बुझ्नुहोस्, तपाईँले आफ्नो मनमा भएको पीडालाई हिल गर्ने, यसरी सम्झिनुहोस्, ठिक छ? आफ्नो मनलाई हिल गर्ने, किनभने म के भन्छु भने नि, समस्या हुनु, घटना घट्नु, यो हाम्रो कैयौँ जन्मको हिसाब किताब हुन्छ। म यसलाई म फेरि अर्को बेला गर्छु, आज सबै कुरा खोलिदिनु।
साउन्ड के भयो फेरि सर?
सरको साउन्डमा प्रब्लम देखाए जस्तो छ।
साउन्डमा
सरको माइक म्युट छ जस्तो।
माइकमा डिस्टर्ब आयो सर।
नेटवर्कमै इस्यु जस्तो।
ओके, सरको सायद के अरे उसमा प्रब्लम आएको छ, थोरै वेट गरिदिनुहोस् है, एकछिन फिक्स हुन्छ है। सरको सायद नेटमा अथवा लाइटिङ प्रब्लम भयो जस्तो छ, सबैजना वेट गरिदिनु होला है।
सर।
ओके, आजको सेसन है, कतिपय हाम्रो सबै सेसनहरूलाई आज हामीले के छ भन्दाखेरि यो हामीले यो बिरलै राख्न पाउँछौँ यो सेसन है, हजुरहरूलाई थाहा छ। र अब तपाईँहरूले कुनै पनि ठाउँमा जाँदाखेरि यो इन्स्टिट्युटहरूमा जस्ट एउटा हामीले ल्याङ्ग्वेजको मात्रै कुरा गर्नुभन्दा पनि हामीले केही एक्स्ट्रा कुराहरू पनि यो एकदमै भ्यालुएबल, एकदमै नलेजेबल, एकदमै हामीलाई काम लाग्ने कुराहरू पनि हो होइन। जस्तो राजु सरले सबै कुराहरू चाहिँ एकदमै डिटेलमा तपाईँहरूलाई भनिराख्नु भएको छ होइन। त्यो भएको हुँदाखेरि अब यसमा ठिक छ, सरको सायद लाइटमा केही प्रब्लम आएको होला, तर एउटा कुरा हजुरहरूलाई के नोटिस गरेँ भन्दाखेरि सर चाहिँ आज ठ्याक्कै बाहिर हुनुहुन्थ्यो राजु सर है, राजु सर ठ्याक्कै बाहिर हुनुहुन्थ्यो, बाहिरबाट ल्यान्ड हुने बित्तिकै क्लास लिनुभएको है। तपाईँको एयरपोर्टबाट घर पुग्ने टाइम यति लाग्छ होइन, म हुने बित्तिकै क्लास लिन्छु भनेर भन्नुभएको थियो। अब यसको लागि मैले म्यामलाई एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु, जुन यो क्लासको लागि उहाँले रिक्वेस्ट गर्नुभएको थियो। सर हामी एउटा यो क्लास राखौँ, एउटा होइन फरक क्लास आजको 8 बजेको सेसनमा भनेर उहाँले एकदमै यसलाई चाहिँ के त पहिलादेखि भनिराख्नु भएको थियो। र आज हामीले यो विशेष त हामीले यो क्लासलाई ठिक छ हामी सरको सेसनलाई राख्छौँ र एउटा हामीसँग पढिराख्नु भएको जति पनि अब स्टुडेन्टहरू हुनुहुन्छ उहाँलाई एउटा फरक खालको नलेज हुनेछ, केही कुराहरू बुझ्न पाउनुहुनेछ भन्ने कुरालाई हामीले लिएर यो सेसन चाहिँ राखिएको हो। र यसको लागि रोशनी खनाल म्यामलाई विशेष धन्यवाद छ। फेरि पनि रोशनी म्यामले केही कुराहरू अहिले सरको ठ्याक्कै सायद नेटमा प्रब्लम भयो अथवा लाइटको प्रब्लम भयो होला, केही छ भने हजुरले राख्न सक्नुहुन्छ रोशनी म्याम है, मैले हजुरलाई ह्यान्डओभर गरेँ।
धेरै धेरै धन्यवाद छ सरलाई पनि। विशेष रूपमा चाहिँ इन्टरनेसनल मोटिभेसन स्पिकर राजु सरले धेरै कुराहरू हजुरलाई भनिसक्नु भएको छ। हाम्रो खुसीको मेन कारण भनेको चाहिँ हाम्रो मनै हो। उहाँले फोन गर्नुभएको छ राजु सरले मलाई। खुसीको चाहिँ मेन कारण भनेको मनै हो होइन। हामीभित्र चाहिँ नकारात्मक विचारहरू बढी भयो भने चाहिँ हाम्रो मन खुसी हुन सक्दैन। त्यो कारणले गर्दाखेरि आफ्नो मनलाई चाहिँ शुद्ध बनाउनको लागि चाहिँ हामीहरूले चाहिँ मेडिटेसन गर्नुपर्ने एकदमै आवश्यकता छ।
होइन, विपरीत परिस्थितिमा पनि हामीले चाहिँ मनलाई शान्त बनाउने विधि भनेको नै मेडिटेसन हो। त्यसैले हामीहरू सबैजनाले चाहिँ 3 चोटि ओम ध्वनिको उच्चारण गर्छौँ। अनि त्यसपछि आएर चाहिँ एउटा भिजुअलाइजेसन प्याटर्न, एकैछिन हामीहरू 20 मिनट जति चाहिँ मेडिटेसनमा बस्छौँ, आफ्नो मनलाई चाहिँ शुद्ध बनाउँछौँ होइन। सुत्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ एउटा अफर्मेसन दिने माइन्डलाई चाहिँ, म एक शान्त स्वरूप आत्मा हो, म एक पिसफुल सोल हो भनेर चाहिँ रिपिटेडली आफ्नो माइन्डलाई चाहिँ एउटा अफर्मेसन दिइरहने। त्यो भएपछि माइन्ड के हुन थाल्छ त, शान्त स्वरूपमा चाहिँ ढल्न थाल्छ। त्यो हो, अघि नै सोध्नु भएको थियो एकजनाले, मेडिटेसन र मेनिफेस्टेसनमा के फरक छ भन्दाखेरि चाहिँ मेडिटेसन भनेको चाहिँ हजुरलाई एउटा पावर दिन्छ होइन, कुनै शब्दले चाहिँ पावर दिने एउटा विधि भनेको चाहिँ मेडिटेसन हो भने मेनिफेस्टेसन भनेको चाहिँ त्यो हुनु, that is called manifestation है। त्यो हिसाबले हामीहरू सबैजनाले चाहिँ अहिले चाहिँ एकाग्र भएर चाहिँ 3 चोटि ओम ध्वनिको उच्चारण गर्छौँ। त्यसपछि आएर चाहिँ हजुरले सुन्दर एउटा बगैँचाको बिचमा चाहिँ हजुर हुनुहुन्छ, आफ्नो मनलाई चाहिँ कस्तो किसिमको विचार आइरहेको छ हामीले हेर्छौँ, आफ्नो माइन्डलाई अब्जर्भ गर्छौँ होइन, नेगेटिभ विचारहरू आइरहेको छ कि होइन, पोजिटिभ विचारहरू आइरहेको छ कि, व्यर्थ विचारहरू आइरहेको छ कि, कस्तो किसिमको विचारहरू आइरहेको छ, आफूले आफूलाई सेल्फ एनालाइज गर्छौँ होइन, that is called meditation. आफूले आफूलाई हेर्ने, यानि कि आफ्नो आफै मिरर बन्ने, that is called meditation. हामीहरू चाहिँ सर आउनुभन्दा अगाडि होइन एउटा मेडिटेसन
म आइसकेको छु, म आएको छु यहाँ। मेरो यो के अरे भोइस आयो अनि कसैले कल गरिदियो, मैले त्यो गरेको थिएन। पछि के भइदिएछ भने म जोइन हुन खोजेँ, जोइन हुनै दिएन, त्यहाँ 100 क्रस भएर होला, बल्ल बल्ल म फेरि इन गरेँ। त्यसो भएर
हाम्रो सर आइसक्नु, सरले नै सेसन लिनुहुन्छ, त्यसपछि पर्सि अरू सेसनहरू चाहिँ म लिन्छु है। अहिले सर आइसक्नु भएको छ, हामी एकैछिन मेडिटेसन गर्ने कि भनेर लागिरहेको थियो सर।
ठिक छ, ठिक छ, ठिक छ। म थोरै क्वेसन एन्सरलाई गर्छु, लास्टमा मेडिटेसन गराउँछु है।
Okay sir.
तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, बाँकी अहिले म मेडिटेसनको मात्रै कुरा गर्छु है त। पहिला अब मेडिटेसन भनेको आफ्नो मनलाई एउटा गति दिनु हो कि। म सिम्पल भाषामा बुझाइरहेको छु है। यहाँ मेडिटेसनको धेरैवटा कुराहरू छ, मैले एकदम बेसिक कुराहरू मात्रै गरेको छु अहिले, मैले अरू कुरा गरेको छैन। तपाईँहरूले मात्रै अहिले यो बुझ्नुहोस्, तपाईँको मनलाई एउटा गति दिनु है। मेडिटेसन भनेको मनलाई ब्युटिफुल बनाउनु, बस यही बुझ्नु, सिम्पल भाषामा सुन्दर बनाउनु। हामीले घरलाई सुन्दर बनायो, कोठालाई सुन्दर बनायो, अनुहारलाई बनायो, तर मनलाई बनाएन। दुःख कहाँबाट आयो? मन राम्रो भएन भने दुःख आउने हो। त्यही भएर पहिला कुरो त मनलाई राम्रो बनाउनु। मनलाई राम्रो बनाउने विधि के त भन्दा सिम्पल फर्मुला मैले बताइरहेको छु। मनलाई राम्रो बनाउने विधि हो पोजिटिभ थिङ्किङ। अब प्रब्लम यहाँनिर छ, जसले मलाई नराम्रो गरेछ त्यसलाई त म पोजिटिभ सोच्न सक्दिनँ, त त्यो व्यक्तिप्रति शुभ भाव, शुभ विचार। किनकि मनमा जबसम्म शुभ सङ्कल्प आउँदैन, जतिखेर पनि मनभित्र नराम्रो आउन नदिने, बार बार चेकिङ भन्छ नि, ध्यान दिनु है, ध्यान दिएर पढ, ध्यान दिएर सुन, ध्यान दिएर हेर भन्छ नि, ध्यान दिनु, एटेन्सन। अहिले बस यति नै बुझ्नुहोस् कि मनलाई बस राम्रो बनाउनु,
तर सर कहिले काहीँ के पटक पटक।
मनमा कुनै पनि नराम्रो चिजलाई आउन नदिनुहोस्। यो तपाईँहरूले एक हप्ता मात्रै प्र्याक्टिस गर्नुभयो भने नि, अनि एउटा कुरो यहाँनिर के गर्नुपर्छ, मनलाई चेक गर्ने पहिला, दोस्रो चेन्ज गर्ने, चेक एन्ड चेन्ज। किनकि चेक मात्रै गर्यो भने तपाईँलाई त्यही मनमा मात्रै त्यही कुरा आइरहेको हुन्छ, तपाईँले चेन्ज गर्नु भएन नि त, त्यही मात्रै विचार आइरहेछ। कसैले केही भनिदियो नराम्रो कुरा, त्यही मात्रै घुमिराखेको छ, कुनै नराम्रो घटना घट्यो त्यही विषयमा मात्रै विचार आइरहेछ, बस त्यसलाई चेन्ज गर्नुहोस्। अहिले एउटा बेसिक प्र्याक्टिस यही गर्नुहोस् र मनमा मलाई फोहोर ल्याउनु छैन, कसैले गाली गरोस्, कसैले कुरा काटोस्, कसैले नराम्रो भनोस्, कसैले धोका दियोस्, बस मलाई कसैको पनि नराम्रो मनभित्र राख्नु छैन। बस जति सकिन्छ। अब नराम्रोलाई जा भन्यो भने जाँदैन, फेरि अँध्यारोलाई जा भनेर जाँदैन, अँध्यारोलाई पिटेर गाली गरेर अँध्यारो भाग्दैन। बस जरुरी छ बत्ती बाल्नु, बत्ती बलेपछि अँध्यारो आफै जान्छ। बस आफ्नो लागि राम्रो सोच्नुहोस्।
तपाईँ राम्रो होस् भन्ने चाहना राख्नुहुन्छ नि, केवल आफ्नो लागि राम्रो मात्रै सोच्नुहोस्। तपाईँले जस्तो चाहेको छ त्यस्तै भइराखेको भएको छैन रियालिटीमा, तर भएको सम्झिनुहोस्। जब तपाईँले बार बार तपाईँले आफूले भएको सम्झिनुहुन्छ अनि यस्तो दिन आउँछ कि तपाईँको सब काम राम्रो हुन्छ। तपाईँलाई आश्चर्य लाग्छ, संसारमा जति पनि सफलतम व्यक्तिहरू छन् उनीहरूले एउटै चिजको अभ्यास गर्छ, त्यो हो उनीहरूले आफूलाई पोजिटिभ वेमा सोच्छ, आफ्नो लागि राम्रो सोच्छ है। जति आफ्नो लागि राम्रो सोच्नुहुन्छ तपाईँ त्यति सफल बन्दै जान्छ। भनिन्छ नि as you think so shall you become भन्छ। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ। कहिले पनि आफ्नो लागि नराम्रो नसोच्नुहोस्। मैले पनि कुनै बेला, म फेरि आज म बताउँदिनँ किनकि समय गइरहेको छ, एकदम सर्टकटमा जान्छु, कुनै बेला बताउँला तपाईँलाई। मैले कुनै बेला सुनेको थिएँ कि तपाईँले आफ्नो लागि जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। यसको धेरैवटा कुराहरू छ होइन। म अर्को सेसनमा फेरि अनुकूलता मिल्यो र मैले नि भ्याएँ तपाईँहरूलाई टाइम दिनु भयो भने म त्यतिखेर बताउने छु। अहिले बस एउटै मात्रै प्र्याक्टिस गर्नुहोस्, आफ्नो लागि राम्रो सोच्न सुरु गर्नुहोस् है। जसरी अनुहारलाई राम्रो बनाइरहनुहुन्छ, कपाललाई मुसारिरहनुहुन्छ राम्रो बनाउने है, गालाको रिङ्कलहरू जाओस् भनेर ए क्रिमहरू लगाएर घोटिरहेको हुन्छ, दलिरहेको हुन्छ होइन, त कपडामा दाग लाग्यो भने घोटिराखेको हुन्छ सफा हुनुको लागि। बस एउटै अभ्यास गर्नुहोस्, आफ्नो लागि राम्रो सोच्नुहोस्। अरूले नराम्रो भन्न सक्छ, अरूले तपाईँलाई होच्याउन सक्छ, अरूले तपाईँको कुरा काट्न सक्छ, अरूले तपाईँलाई गाली गर्न सक्छ, तर सोच तपाईँको, विचार के गर्ने तपाईँको विचार हो। कसैले दिएका नराम्रा शब्द र व्यवहारलाई आफूभित्र राख्ने कि तपाईँ आफ्नै भित्रको सुन्दर विचारमा रमाउने? तपाईँले यो राम्रो चिजको लागि तपाईँ जे चाहनुहुन्छ, सफलता तपाईँको विचारभित्र लुकेको छ। तपाईँले सफलतालाई 100% सफल भएको महसुस गर्नुहोस्, त्यो पनि एक दिन पुरा हुनेछ है। यो मैले कसरी सफलता प्राप्त गरेँ, म कसरी सफल भएँ, यो विषयमा पनि फेरि म पछि बताउने छु। अहिले म मेडिटेसन गराउने छु, त्योभन्दा अगाडि कसैको केही कुराहरू छ, नबुझेको कुराहरू केही छ भने एक दुईवटा क्वेसनहरू राख्नुहोस्, त्यसपछि म मेडिटेसन गराउँछु। छ कसैलाई केही सोध्नु पर्ने?
हजुरले च्याटमा क्वेसनहरू च्याटमा पनि राख्नु।
No question sir.
Sir त्यो आजको भिडियो पनि यसो हामीलाई उपलब्ध हुन्छ हजुर आजको?
यो विषयमा चाहिँ अब उहाँ सरहरूले म्यामहरूले उ गर्न सक्नुहुन्छ। एउटा क्वेसन यो पनि त्यो उहाँ सरहरूसँग माग्नु होला, होस्टसँग, उहाँबाट पाउनुहुन्छ है। How to manage.
Excuse me sir, Raju sir, मैले यो कुरामा थोरै क्लियर पारिदिएँ है सर।
हजुर सर, हजुर
ओके, क्लास अहिले हाम्रो पनि रेकर्डिङमा छ, तर यसको अनुमति हामीले किन भन्दाखेरि एउटा कपिराइटदेखि लिएर हरेक कुराहरूको हाम्रो के छ भन्दाखेरि हामी लिगल्ली स्थापित एउटा संस्था पनि भएको हुँदाखेरि यसको अनुमति जस्तो आजको भिडियोलाई के अरे लिगल्ली तपाईँहरूले युट्युबमा राख्न सक्नुहुन्छ पब्लिकली, राजु सरले हामीलाई अनुमति दिनुभयो भने हामीले यसलाई युट्युबमा राख्न सक्छौँ होइन।
हजुर,
अब यसको लागि राजु सरको अनुमति पायौँ भने हामीले तपाईँहरूलाई यो पब्लिकली हामीले युट्युबमा राख्छौँ। श्रीयोग एजुकेसनल भनेर हाम्रो युट्युब च्यानल छ, त्यसमा राख्छौँ।
यसलाई यस्तो गरौँ सर है, यो युट्युबमा राख्नु हुन्थ्यो। आज कस्तो भएको छ भने यो बिजी जाने आउने जाने आउने भएर डिस्टर्ब छ होइन। बरु के गर्नु होला?
केही फरक पर्दैन सर, होइन यो बिचमा हामीले सरको जाने आउने क्रममा हामीले सबैलाई के अरे त्यहाँ सूचित र नोटिस गरेका छौँ। मैले सुरुदेखि सरको प्रेजेन्टेसन एकदमै मजाले हेरिरहेको छु, एकदमै वन्डरफुल होइन, एकदमै के अरे सौहार्द तरिकाले भइरहेको छ। त्यसले गर्दाखेरि मैले पछि म यो हजुरलाई एउटा सर्टिफिकेट चाहिँ हामीले प्रोभाइड गर्छौँ सर होइन। अब किन भन्दाखेरि अब सायद श्रीयोग एजुकेसनल भनेर हजुरले यसो हेर्नुभयो भने अब हाम्रो हामीसँग जति पनि आबद्ध सरहरू हुनुहुन्छ सबै हाम्रो एकाडेमिक हिसाबले एमफिल पिएचडी सरहरूले मात्रै हामीसँग आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
फेरि काठमाडौँकै विभिन्न कलेज युनिभर्सिटीमा पढाउने र अनि तपाईँहरूको उहाँहरू चाहिँ नै फेरि एउटा ब्रिटिस काउन्सिल र युकेबाट सबै सर्टिफाइड सरहरू हुनुहुन्छ। अब हाम्रो ब्रान्ड भनेको विशेष त हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजलाई नै प्रमोट गर्ने हो सर होइन।
ए हजुर हजुर हजुर
यसमा अब हाम्रो 5जना सरहरू हुनुहुन्छ होइन, आरडी पन्त सर, नारायण पन्त सर होइन, अनि तपाईँको विदुर पौडेल सर है, अनि भोजराज कार्की सर र स्लोगन गजुरेल सर गरी हाम्रो सबै 5जना सरहरू हुनुहुन्छ। अब उहाँ चाहिँ एकाडेमिक हिसाबले सबै एमफिल र पिएचडी सरहरू हुनुहुन्छ होइन। अब यहाँ हाम्रो दुईजना सरहरूले हजुरको प्रेजेन्टेसन मजाले हेरिराख्नु भएको छ स्टार्टिङ सेसनदेखि होइन।
हजुर
नारायण पन्त सर जो उहाँ चाहिँ एकाडेमिक हिसाबले एमफिल हुनुहुन्छ, एउटा विभिन्न कलेज युनिभर्सिटीमा आबद्ध हुनुहुन्छ र अहिले हाम्रो अनलाइन क्लासको अहिले बेलुकी 6 बजेदेखि 10 बजेको फुल टाइमर सरहरू नै हुनुहुन्छ सबैजना होइन।
हजुर
हजुरको प्रेजेन्टेसनलाई ल ठिक छ आज राखौँ भन्ने सरबाट नै हामीले अनुमति लिएर सबै क्लासहरूलाई अफ गरेर सरको यो प्रेजेन्टेसनलाई हामीले एकदमै वन्डरफुल हुने तरिकाले आजको यो क्लास राखेका छौँ।
हजुर हजुर।
यस्तै अवसर फेरि पनि हामी जुराउँछौँ सर हजुरसँग है, यो चाहिन्छ।
यस्तो गरौँ न हजुर, यो किनभने यो धेरै मलाई यो मेरो धेरै भिडियोजहरू युट्युबमा पनि छ होइन।
हजुर
त्यो लिङ्कहरू म सरलाई पनि पठाइदिउँला। सरले अहिले मलाई हाम्रो रोशनी बहिनीसँग मेरो नम्बर लिनुभयो र मलाई उ गर्नुभयो भने म त्यो लिङ्कहरू पनि म पठाइदिन्छु होइन। यसका अस्ति यो किन
ओके, हुन्छ हुन्छ राजु सर, मैले के अरे उहाँ रोशनी म्यामकै रिक्वेस्टमा आजको यो सेसन हामीले सबै क्लासहरू होल्ड राखेर ल सरको हामीले त अब यो यस्तो के अरे मोटिभेसनल स्पिचहरू होइन, मोटिभेसनल क्लासहरू जस्तो यो फरेन कन्ट्रीहरूबाट पनि हामीले राखिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अब यो किन भन्दाखेरि अब सरको एकदमै हाम्रो अलि फरक टपिक के, जस्तो अब हाम्रो अन्य मोटिभेसनल टपिक केमा हुन्थ्यो भने सर, जस्तो यो हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजकै टपिकहरूमा हुन्थ्यो भने आज हाम्रो यो डिफ्रेन्ट टपिकमा भएको हुँदाखेरि ओके हुन्छ रोशनी म्याम, हामी आजको दिनलाई चाहिने सेड्युल चाहिने तय गरेर आजको दिनलाई राखौँ भनेर आज सबै क्लासहरू चाहिँ अफ गरेर राखिएको क्लास हो सर होइन।
हजुर हजुर
अब यसमा हामीसँग अनलाइन त अहिले 400-500 जना विद्यार्थी हुनुहुन्थ्यो होइन।
हजुर।
सायद आज यो हाम्रो जुम भनेको 100 जनाको क्यापासिटी मात्रै थियो यसमा। तर मैले एउटा हजुर
पछि यस्तो गरौँला नि सर, सर पछि फेरि त्यो 400लाई नै जोइन गरेर अनि कुनै एउटा विषयमा गरौँला।
हजुर हजुर
आज फेरि मेरो कस्तो पनि भयो भने म आज
हजुर
यो कर्णाली प्रदेशको चाहिँ मेयरहरूको प्रोग्राम थियो, म त्यो प्रोग्राम गरेर म सुर्खेतबाट आएको, एकदम हतार हतार सुर्खेतबाट अघि बेलुकाको फ्लाइटमा आएर अनि म माथि आउँदाखेरि मैले भोजन गरेर आउँदाखेरि म भ्याइ नभ्याइ थिएँ कि।
हजुर ए हजुर हजुर
आज त्यही अलिकति केही केही कुराहरू भएर भएको छ।
ओके
केही छैन सर, फेरि कुनै बेला एकदम स्पेसल टपिकमा गरौँला। अहिले मेडिटेसनको मैले एकदम बेसी कुरा मात्रै गरेको छु, अलि डिटेलमा फेरि कुनै बेला गरौँला, त्यो बेलाको चाहिँ रेकर्ड गरेर राखौँला है सर। अनि जसले चाहनुहुन्छ उहाँलाई अडियोमा दिनु होला नि त।
हुन्छ हुन्छ ए हुन्छ हुन्छ सर, हुन्छ, मैले हजुर हुन्छ, यसलाई मैले
यो अहिले राम्रो थियो यो जिगज्याग जिगज्याग डिस्टर्ब पनि भयो है।
हजुर
अनि बरु यो क्वेसन एन्सरलाई म अलिकति अगाडि बढाउँछु। मैले अघि यहाँ च्याटमा हेर्नुहोस् भनेर एउटा च्याटमा क्वेसन हेरेको थिएँ, मैले यसलाई अगाडि बढाएँ सर।
एउटा question यहाँ च्याटमा
ए हस्, thank
ए यहाँ च्याटमा मलाई डाइरेक्ट भन्नुभयो नि हुन्छ, how to manage over thinking भनेको रहेछ होइन।
लेख्नु एमपीले।
पहिला यसलाई म कम्प्लिट गरिहालौँ है। अब फेरि हामीसँग थोरै समय छ, त्यसो हुनाले सबै कुराहरू
ओके हुन्छ हुन्छ राजु सर, यो फ्लोर चाहिँ आजको लागि हजुरकै लागि हो। यसलाई जति टाइम लिन सके पनि हजुरकै लागि मैले छोडिदिएको छु। हस् हस्, thank you sir.
ल ल ल हस्, यो ओभर थिङ्किङ भनेको कुरालाई कसरी ओभरकम गर्ने त होइन, एकदमै जरुरी कुराहरू होइन।
हस्।
किनकि कुनै कुरामा हाम्रो मनमा आइसकेपछि हाम्रो नन स्टप आउँछ, किनकि नेगेटिभ कुरा जहिले पनि स्पिड बढी हुन्छ होइन। अब स्पिडमा गएर एक्सिडेन्ट भयो भने त्यसले धेरै ठुलो क्षति पनि पुऱ्याउँछ। हाम्रो ब्रेनमा पनि हाम्रो माइन्डले कसरी सोचिरहेको हुन्छ, हाम्रो म्याक्सिमम भन्छ नि, एउटा भन्छ नि हार्ट एट्याक हुनुभन्दा अगाडि थट एट्याक हुन्छ भन्छ कि, हाम्रो विचारमा हुने हो नि त। हाम्रो माइन्डको इफेक्ट बडीमा कसरी पर्छ यो फेरि कुनै दिन म बताउँला होइन। हार्मोनल चेन्जेस कसरी आउँछ होइन, हाम्रो बडीमा हाम्रो मनभित्र भएका नेगेटिभ थिङ्किङले, नेगेटिभिटीले स्ट्रेस कसरी बढ्दै जान्छ र त्यो स्ट्रेस बढ्दा फेरि कुन हार्मोनले हाम्रो बडीमा कसरी असर पारिरहेको हुन्छ भन्ने विषयमा फेरि हामी अरू दिन गरौँला। आज मैले एकदमै सिम्पल बेसिक कुराहरू मात्रै मैले गरिरहेको छु।
ओभर थिङ्किङलाई कम गर्नको लागि एउटै सूत्र छ, आफ्नो लागि राम्रो सोच्नुहोस्, विस गर्नुहोस्। किनकि जब हाम्रो, तपाईँले याद गर्नुहोला, हाम्रो मनमा नराम्रो विचार कतिखेर आउँछ भन्दा जब हामीले नराम्रो सोचिरहेको हुन्छ, अनि नराम्रो सोचको स्पिड बढी हुन्छ, एकदम फास्ट सोच्छौँ। यदि धेरै नराम्रो कुरा हाम्रो मनमा आयो भने हाम्रो मुटुको धड्कन पनि छिटो छिटो चलिरहेको हुन्छ, हाम्रो श्वास प्रश्वास पनि बढिरहेको हुन्छ, होइन? त्यसो भए हुनाले नकारात्मक सोच, ओभर थिङ्किङलाई कम गर्नको लागि एउटै चिजले बहुत कमालको काम गर्छ। तपाईँहरूले अलि दिन प्र्याक्टिस गरेर हेर्नुहोस्, आफ्नो लागि शुभ सोच्नुहोस्, आफ्नो लागि राम्रो भावना राख्नुहोस्, आफ्नो लागि राम्रो विचार गर्नुहोस्। तपाईँहरूले एक हप्ता मात्रै यो प्र्याक्टिस गरेर हेर्नुहोस्, तपाईँहरूले आफ्नै लाइफ, मैले जिन्दगीलाई के गरेर बिताएको रहेछु भन्ने तपाईँलाई त्यो पछि महसुस हुन्छ। एक हप्ता एउटा यस्तो एटेन्सन दिनुहोस् कि मैले मेरो लागि नराम्रो सोच्नै छैन, मैले मेरो लागि राम्रो मात्रै सोच्नु छ भन्ने चाहिँ किसिमको विचारहरू हजुरहरूले यो अभ्यास गर्नुहोस्। बार बार आफ्नो माइन्डलाई चेक गर्नुहोस् र चेन्ज गर्नुहोस्, चेक एन्ड चेन्ज। अलिकति नराम्रो विचार आउँछ, जसरी हुन्छ नि रिमोट कन्ट्रोलले हामी टेलिभिजनको च्यानललाई मन परेन भने चेन्ज गर्छौँ नि, होइन? मन नपरेको च्यानल एडभर्टाइजमेन्ट आयो, अर्कै आयो, चेन्ज गर्छौँ। हाम्रो माइन्डलाई पनि हामी चेन्ज गर्न सक्छौँ। अब कसरी चेन्ज गर्ने, यसलाई फेरि हामी धेरैवटा विधिहरू छ, अहिले हामीले जहाँनिर चाह्यो हामी त्यहाँ सोच्न सक्छौँ। त्यसो भए हुनाले पहिला आफ्नो लागि राम्रो सोच्ने प्र्याक्टिस गर्नुहोस्, किनभने सबभन्दा जरुरी छ प्र्याक्टिस। यो सुनेर हुँदैन, फेरि मैले बोलेको कुराले हजुरहरू मोटिभेट मात्रै भयो, माइन्ड मात्रै चेन्ज भयो, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस चाहिँ आफै गर्नुहोस्, बार बार एटेन्सन दिनुहोस् है, बार बार आफूलाई पोजिटिभ सोच्ने यो अभ्यास चाहिँ यो प्र्याक्टिस गर्नु होला है। लास्ट एउटा क्वेसन लिन सक्छौँ हामी, त्यसपछि मेडिटेसनको अभ्यास गर्नेछौँ। कसैलाई केही सोध्नु मन छ भने हजुरहरूले आफ्नो समस्या केही छ भने भन्नु सोध्न सक्नुहुन्छ।
सर मलाई एउटा क्वेसन सोध्न मन लाग्यो।
ओम शान्ति।
हजुर भन्नुहोस्।
मैले सोध्न खोजेको क्वेसन चाहिँ के छ भन्दा यो टिचिङ पेसामा आबद्ध भएको हुनाले टिचिङ पेसासँगै रिलेटेड क्वेसन छ अनि बच्चासँग रिलेटेड छ। कहिलेकाहीँ बच्चाहरू, सानो उमेरको बच्चाहरू खेल्ने क्रममा घाउचोट लाग्ने, एउटा साथीले अर्कोलाई हान्ने, त्यस्तो त्यो दुर्घटनाहरू कक्षा कोठामा भइरहन्छ होइन सर? अनि हामीले चाहिँ प्यारेन्ट्सलाई इन्फर्म गरेका हुन्छौँ कि हजुरको बच्चालाई अझै यस्तो भएको छ है भनेर, अनि उहाँहरू चाहिँ बच्चा रिसिभ गर्न आउनुहुन्छ।
हजुर,
अनि विद्यालयको गेटमा आएपछि आउँदा चाहिँ उहाँहरू कस्तो एकदमै रिसाएर, रिसले आगो भएर होइन, एकदमै धेरै नै ठुलै दुर्घटना भयो जस्तो त्यस्तो गरेर आउनुहुन्छ। अनि हामी टिचरले चाहिँ उहाँ हाम्रो कुरा राख्छौँ, यस्तो भएर दुर्घटना भएको भनेर। अब हामीले जे भएको त्यो त भन्नु पर्यो। अनि हामीले कुरा राख्ने क्रममा प्यारेन्ट्सले चाहिँ हाम्रो कुरा सुन्नै चाहनुहुन्न कि यति धेरै रिसाउनुहुन्छ कि अब हाम्रो कुरा उहाँहरूले त्यो एक्सेप्ट गर्नै सक्नुहुन्न, सुन्नै चाहनुहुन्न। अनि त्यस्तो प्यारेन्ट्सलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर चाहिँ मेरो क्वेसन थियो सर।
एकदम राम्रो क्वेसन। यो धेरैजना शिक्षक शिक्षिकाहरूलाई पर्ने कुरै यही हो, खास गरी यो मन्टेसरी साना साना बच्चाहरूको लागि। अहिले प्यारेन्ट्स कस्तो छ भने अहिलेको प्यारेन्ट्सहरू आफ्नो बच्चाको लागि टु मच इमोसनल भइदिने के, आफ्नो बच्चाले ठिक गर्यो भने पनि है, पहिला पहिला अब कस्तो हुन्थ्यो भने बच्चाले चाहिँ अलिकति गल्ती गरेर बच्चा रोयो भने उल्टो डुम्काउँथ्यो कि तँलाई बदमास, तँलाई बदमास गर्नुपर्ने, उ गर्नुपर्ने। आजकल त बच्चाले ए गर्यो भने उहाँ मम्मीलाई पीडा भइसकेको हुन्छ होइन। पहिलो कुरो त उनीहरूलाई त्यो घटना घट्छ, केही कुरा हुन्छ भने उनीहरूलाई यति सिरियसली जानकारी नदिनुहोस्।
हजुर सर।
ए तपाईँको बच्चा यो भयो त्यो भयो, हुने बित्तिकै उनीहरूले यति नराम्रो सोचेर भ्याइसकेको हुन्छ। पहिलो कुरो त्यसरी जानकारी नदिनुहोस् होइन। स्कुलमा आइसकेपछि जानकारी दिनु अलि राम्रो, किनकि पहिल्यै दिएर उहाँले खुसी हुनेवाला छैन, उहाँ दुखी नै हुने हो। पछि आएर पनि बरु पछि आएर हेरिसकेपछि सामान्य रहेछ भने यस्तो कुरा तपाईँले किन नभन्नुभएको, पहिले भन्नु पर्दैन, खबर गर्नु पर्दैन भन्छ।
हजुर
अब पहिला खबर गर्दैमा बच्चा ठिक हुने त होइन, होइन। पहिला बच्चालाई प्राइमेरी ट्रिटमेन्ट गर्नुहोस्।
हजुर हजुर।
बच्चाको आमा अभिभावक आउँछ, आएपछि अनि बच्चालाई चाहिँ उसले हेर्छ यस्तो यस्तो भएको हो, बच्चाको आफ्नो गल्ती हो, यसले यस्तो गरेर यस्तो भयो भन्ने कुराको जानकारी दिनुहोस् एक। र हाम्रो पक्षबाट गर्ने के त भन्दा पहिलो कुरो हामीले कसैको माइन्डलाई चेन्ज गर्नु छ भने पहिला हाम्रो माइन्ड प्रति, त्यो व्यक्तिप्रति शुभ भावले भरिएको हुनुपर्छ।
किनकि हाम्रै मनमा डरको तरङ्ग छ हैन। जस्तो ला अब त्यो प्यारेन्ट्सले थाहा पायो अब के गर्ने होला, अब झगडा गर्छ होला, अब त्यसले त अब किची गर्छ होला, के गर्ने होला, कसो गर्ने होला, लौ न महिला भन्ने होला, उस्तै पऱ्यो भने मलाई जेलबाटै थाल्छ कि मलाई स्कुलबाटै निकालिदिने हो कि, लौ म के गर्ने, यस्ता खालका विचारको तरङ्गले के गर्छ, उसको शान्त मन पनि हल्लिन सुरु गर्छ। पहिला त आफ्नो मनलाई शान्त राख्नुहोस्। हमेसा जेसुकै होस्, कसैको मृत्यु नै हुन्छ भने पनि मन शान्त होस्। डरलाई जित्नुहोस्, सबभन्दा पहिला आफूभित्रको नेगेटिभिटीलाई जित्नुहोस्, आफ्नो मनलाई शान्त बनाउनुहोस्, यो अभ्यास गर्नुहोस्। दोस्रो कुरा, त्यो बच्चाको लागि शुभ भाव राख्नुहोस्, त्यो बच्चाको प्यारेन्ट्सको लागि शुभ भाव राख्नुहोस्, ऊ शान्त होस्। त्यो बार बार तपाईँले जे कुरा फिल गरिरहनु भएको छ नि, महसुस गरिराख्नु भएको छ, त्यो महसुस त त्यो सोललाई पनि हुन्छ। जति तपाईँले राम्रो सोच्नुहुन्छ उसको लागि त्यो भाइब्रेसन गइरहेको हुन्छ। त्यसैले पहिला उसलाई पोजिटिभ भाइब्स दिनुहोस्। अनि यसरी त्यसपछि उसको बच्चालाई यतातिर ट्रिटमेन्ट गर्दै गर्ने, उस व्यक्तिप्रति शुभ भाव राख्ने, अनि आमालाई यस्तो गरेपछि आएर हेर्छ, एकछिन जसङ्ग हुन्छ, जिरिङ्ग होला, एकछिन दुई चार शब्द भन्ला, त्यतिखेर पनि मनमा राम्रो भावना राख्नुहोस् र बच्चाको सामान्य यस्तो लागेको रहेछ, यस्तो यस्तो भएको छ भनिदिएपछि एकछिन अलिअलि रिसाउँछ तर ऊ शान्त भइहाल्छ। नत्र भने पहिल्यै तपाईँले तपाईँको बच्चा आज एक्सिडेन्ट भएको छ भन्ने बित्तिकै उसले त यस्तो सम्झिन्छ कि हस्पिटलाइज नै भइसक्यो, धेरै ठुलो घटना सकिसक्यो, यिनीहरूलाई यत्रो पैसा दिएर हाम्रो बच्चालाई हेर्न पठाएको, यति पनि नहेर्ने, यिनीहरूको जिम्मेवारी छैन, यो स्कुलमा त म राख्दै राख्दिनँ, म भोलिदेखि अर्को स्कुलमा राख्छु, म त्यो स्कुलमा राख्दिनँ, यस्ता खालका मानसिकता बोकेका मान्छेहरू छन्। त्यसले उनीहरूलाई पहिल्यै कुनै पनि नेगेटिभ कुरा नसुनाउनुहोस्, सुनाउँदै नसुनाउनुहोस्, मन शान्त राख्नुहोस्, शान्तिको भाइब्रेसन दिनुहोस्, आउँछ आफ्नो बच्चा लिएर जान्छ, सामान्य चोट लागेको सिद्धि है। त यो अभ्यास गर्नु होला, ठिक छ?
हस् सर, हस्। Thank you sir.
बाँकी हामी अरू पनि क्वेसन लिनुहुन्थ्यो तर समय गइराखेको हुनाले हामी मेडिटेसनतिरै जान्छौँ है त। ल, सबैजनालाई मैले ढाड सिधा गर्न सिकाएँ। पहिलो कुरो त ढाडलाई, हजुर हजुर,
म्युजिक बजाइ सर, एउटा म्युजिक बजाइदिउँ है।
एउटा ढाडलाई सिधा राखिदिनु होला है। एकदम यो स्पाइनलाई चाहिँ जति सिधा राख्नुहुन्छ यो कम्मर दुख्ने, ढाड दुख्ने समस्या पनि ठिक हुन्छ है। अघि हाम्रो रोशनी बहिनीले ओमको ध्वनि उच्चारण गर्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पनि गर्न सक्नुहुन्छ। खास गरी तपाईँहरूले मेडिटेसन गर्नुभन्दा अगाडि तपाईँहरूले भ्रामरी हो, भ्रामरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यसले एकदमै राम्रो गर्छ है, एकदमै राम्रो गर्छ। अहिले म त्यो गराउँदिनँ, तपाईँहरूले युट्युबमा गएर कसरी भ्रामरी गर्ने भन्ने कुरा सिक्न सक्नुहुन्छ है। अनि मेडिटेसनमा कुनै पनि प्रकारको आसनको आवश्यकता पर्दैन, तपाईँको विचारको आसन, किनकि तपाईँको मन हो नि त आसन त होइन। शरीर त तपाईँ सुतेर पनि गर्न सक्नुहुन्छ, टुक्रुक्क बसेर गर्न सक्नुहुन्छ, पद्मासनमा, वज्रासनमा, सुखासन जस्तो आसन बस्दा पनि हुन्छ है। बस तपाईँले आफ्नो माइन्डलाई ध्यान दिने। अब मेडिटेसन गर्दाखेरि एउटा हुन्छ क्लोज आइज, अर्को हुन्छ ओपन आइज। तपाईँले आँखा खोलेर गर्नुहुन्छ कि बन्द गरेर गर्नुहुन्छ? अब हाम्रो आजसम्मको मान्यता के छ भने मेडिटेसन, ध्यान भन्ने कुरा आँखा बन्द गरेरै गर्ने होला भन्ने छ। यो भ्रम हो, यो मिथ हो। यो जरुरी छैन आँखा बन्द गर्नु। तपाईँहरूले भगवानलाई याद गर्दा फेरि आँखा चिम्लेर भगवानको याद हुने, आँखा खोल्यो भने भगवानको याद नहुने हुन्छ त? यदि त्यस्तो हो भने त हजुरहरूले गाडी चलाउँदै भगवानलाई याद गर्नु पर्यो ल। अब गाडी चलाउँछ, त्यहाँ दङ्गा भइरहेको छ, लुटपात मचिराखेको छ, बाटो खराब छ, चिप्लो छ, अब तपाईँलाई भगवानको याद आइराखेको छ। अब तपाईँलाई भगवानलाई याद गरौँ, तपाईँको अभ्यास आँखा बन्द गर्ने छ। आँखा बन्द गरेर गाडी चलाऊँ, खोल्सामा जान्छ, एक्सिडेन्ट हुनसक्छ। त्यसो हुनाले आँखा खोलेर अभ्यास गर्नुहोस् है। अर्को कुरा, भूकम्प आयो, तपाईँले भगवानलाई सम्झिनुभयो होइन, भगवानलाई सम्झिनुभयो आँखा चिम्म गरेर। अब आँखा चिम गरेर दौडियो भने त भूकम्पले चाहिँ होइन, बरु कहाँबाट खसेर लडेर चाहिँ एक्सिडेन्ट हुनसक्छ। त्यही भएर आँखा खोलेर अभ्यास गर्ने गर्नु। दुनियाँमा भ्रम छ कि आँखा बन्द गर्नुपर्छ। म एउटा सानो अभ्यास गर्छु, आँखा खोल्नु, सबैजनाले आँखा खोल्नु होला है। आँखा खोलेर एउटा प्र्याक्टिस गर्नुहोस्। हजुरहरूले बच्चाको दिन, हजुरहरू सानो छँदा आफ्नो घर कस्तो थियो, घरलाई सम्झिनुहोस् त। आफ्नो घर खरले छाएको थियो कि खपेटाले छाएको थियो कि टिनले छाएको थियो कि ढलान गरेको थियो, सम्झिनुहोस्। आँखा खोलेर है, आँखा बन्द गर्नु पर्दैन, घरलाई सम्झिनु।
म्युजिक लगाइदिने कि म्युजिक?
अब अहिले पर्दैन, अहिले म त्यहाँ गएको छैन, अहिले मैले प्र्याक्टिस मात्रै गराउँदैछु एकछिन अलिकति। पहिला यति कुरा बुझ्नुभयो, आफ्नो घरलाई सम्झिनुहोस्। अच्छा, आफू पढेको स्कुललाई सम्झिनुहोस् त। त्यो टिनको छत कस्तो थियो, टिनले छाएको थियो, कपेटा कस्तो थियो, कुन दिशातिर तपाईँको स्कुल थियो, तपाईँ कस्तो रङ लगाएको थियो, अगाडि फुलहरू थियो कि थिएन, त्यहाँ सम्झिनुहोस् है तपाईँहरूले। ओके, अहिलेसम्म हजुरहरू घुम्न जानुभएको सबभन्दा मनपर्ने ठाउँ सम्झिनुहोस्। मनपर्ने ठाउँ विदेशमा हुन नि सक्छ, नेपालमा हुनु पनि सक्छ, कहीँ पनि हुन सक्छ। अहिलेसम्म आफू गएको मध्येमा सबभन्दा मन परेको ठाउँलाई सम्झिनुहोस्। ओके, अब हजुरहरूले आफूले सबभन्दा खुसी भएको दिनलाई सम्झिनुहोस् है। कुन बेलामा हजुरहरू सबभन्दा बढी खुसी हुनुभएको थियो है, त्यो पललाई सम्झिनुहोस्। अच्छा, दुःख पाएको दिनलाई नि सम्झिनुहोस् न त अब एकछिन होइन, कुन दिन सबभन्दा बढी दुखी हुनुहुन्थ्यो है, टेन्सनमा हुनुहुन्थ्यो, त्यो दिनलाई सम्झिनुहोस्। अच्छा, मनै नपर्ने मान्छेलाई सम्झिनुहोस्, अनुहारै हेर्न मन नलाग्ने भन्छ नि, त्यो मान्छेलाई सम्झिनुहोस्। ओके, अब के गर्नुहोस्, अब यस्तो मान्छे जसलाई तपाईँ सबभन्दा बढी माया गर्नुहुन्छ, तपाईँलाई मन परेको मान्छेलाई सम्झिनुहोस्। तपाईँले एकदम माया गर्ने, तपाईँको नजिकको, तपाईँको आमा हो कि बुवा हो कि छोराछोरी हो कि श्रीमान हो कि श्रीमती हो कि होइन, एकदम मनपर्ने मान्छेलाई सम्झिनुहोस्। अब यो कुनै पनि बेलामा हजुरहरूलाई आँखा चिम्लिनु पर्यो? परेन। मन परेको मान्छेलाई सम्झिँदा होस्, मन नपरेको मान्छेलाई बाल्यकालमा सम्झिँदा होस्, खुसीको दिन, सुखको दिन, बचपनको घर, मामाको घर, कुनै पनि चिजलाई सम्झिनलाई आँखा बन्द गर्नु पर्दैन भने फेरि भगवानलाई याद गर्दा आँखा किन बन्द गर्ने? ध्यान बस्दा किन आँखा बन्द गर्ने? हामीलाई लाग्छ कि आँखा बन्द गरेपछि दायाँ बायाँ हेरेपछि अरू हिँडेको याद आउँछ। अहिले मैले हजुरहरूलाई मनपर्ने मान्छे मन नपर्ने मान्छे सम्झिनुहोस् भन्ने बेलामा अगाडि कोही हिँडेको थियो होला नि, फरक पर्यो। बचपनको आफ्नो घरलाई सम्झिँदा फरक पर्यो? परेन। त्यसो भए हुनाले हजुरहरूले कुनै पनि चिजलाई सहज रूपमा गर्नुहोस्। र मेडिटेसन दुई प्रकारले हुन्छ, एउटा स्थिर बसेर शरीरलाई स्थिर राखेर, अर्को हिँड्दा हिँड्दै, खाँदा खाँदै, बोल्दा बोल्दै, किचनमा काम गर्दा, लुगा धुँदा, कुनै पनि बेला तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ। उदाहरणको लागि आज कति गते?
31 गते।
आज 31 गते।
30 गते।
भोलि कति गते?
1 गते।
1 गते।
1 गते।
भोलि 1 गते।
1 गते।
जेठ 1 गते।
आज हजुरहरू अहिले सुत्नुभन्दा अगाडि मन नपरेको मान्छेहरूलाई सम्झिँदै, त्यसको अनुहार हेर्दै, रिसाउँदै, त्यसलाई गाली गर्दै, है यस्ता यस्ता मान्छेहरू पनि छन् भन्दै सम्झिँदै सुत्यो भने भोलि कति गते हुन्छ?
1 गते।
1 गते हुन्छ है। अच्छा, मन नपरेको मान्छेलाई नसम्झिनुहोस्, नरिसाउनु होला, फेरि ओम शान्तिको क्लासमा रिसाउन सिकायो भन्ला। हजुरहरू दुखी हुनुहोस्, यति दुखी हुनुहोस्, कुरा सुन्दा त राम्रै हो, हाम्रो घर आयो भने बल्ल थाहा हुन्छ हामीलाई यहाँ कति समस्या छ होइन, आफ्नो टन्टा आफैसँग छ भनेर दुखी भएर सम्झिनु भयो। र राति सुत्ने बेलामा 2072 सालमा भूकम्प गएको थियो, कति मान्छे च्यापेर मरेको थियो, आज पनि राति यो भूकम्प गएर च्यापेर म मऱ्यो भने के होला भनेर दुखी भएर सुत्नुभयो भने भोलि कति गते हुन्छ?
1 गते नै हुन्छ।
भोलि 1 गते नै हुन्छ। अझ दुखी पनि नहुनुहोस्, फेरि ओम शान्तिको क्लास सुनेको दुखी हुन सिकायो भन्ला। एकदम खुसी हुनुहोस्। किन खुसी भएको थाहा छैन, तर खुसी चाहिँ भइरहेको छु है। किन खुसी भएको थाहा छैन, खुसी चाहिँ भइरहेको छु कि दुखी हुनलाई कारण चाहिँदैन भने खुसी हुनलाई किन कारण चाहियो होइन। एकदम खुसी भएर बिताउनु भयो भने भोलि कति गते हुन्छ?
1 गते।
भोलि 1 गते नै हुन्छ।
अब यो तिनटामा के गरेर बिताउनु ठिक होला?
खुसी हुने।
दुखी या खुसी भएर?
खुसी भएर।
खुसी भएर भनेपछि अब आजदेखि हजुरहरूले खुसी हुन सुरु गर्नुहोस्। हेर्नुहोस्, पिर गरेर ऋण चुक्ता हुँदैन। पिर गरेर ऋण चुक्ता हुने भएको भए कुना बसेर सबभन्दा बढी मै रुन्थे, अनि ब्याङ्कको म्यानेजरले फोन गर्थ्यो, तपाईँ धेरै दुखी हुनुभएको रहेछ, हामीले थाहा पायौँ, बोर्ड मिटिङ बस्यौँ, हामीले तपाईँको साउ ब्याज मिना गरिदिएको छ, आउनुहोस् तपाईँको लाल पूर्जा लिएर जानुहोस् त भन्दैन होला, होइन? त्यसैले पिर गरेर एउटा पनि काम बनेको रेकर्ड छ भने मलाई भन्नुहोस्। यो धरतीमा तपाईँले चिन्ता गरेर पिर गरेर एउटा पनि काम बन्दैन। त्यसैले आजदेखि पिर गर्न बन्द गर्नुहोस्, ठिक छ? आँखा खोलेर गर्नुहोस्, मनलाई शान्त, एउटा हिँड्दा हिँड्दै मनलाई शान्त बनाएर, बोल्दा बोल्दै मनलाई शान्त बनाएर गर्न सक्नुहुन्छ एउटा अभ्यास। एउटा अभ्यास स्थिर बसेर। त म हजुरहरूलाई एकैछिन प्र्याक्टिस गराउँछु, स्थिर बसेर चाहिँ हामी गरौँ है त। सिधा बस्नुहोस्, मनलाई एकदम शान्त राख्नुहोस् है, हात तल राख्नु होला, जस्तो आसन राख्दा नि हुन्छ, यसरी जोड्दा पनि हुन्छ, यसरी राख्दा पनि हुन्छ, जसरी राख्दा पनि हुन्छ है। एकदम हजुरहरू शान्त राख्नु होला, हात अनुहारमा नराख्नु होला, तल राख्नु, शान्त है, एकदम शान्तसँग। म जस्तो जस्तो शब्द उच्चारण गर्दै जान्छु, यसलाई कमेन्ट्री भन्छ, हजुरहरूले फिल गर्नु होला है, फिल गर्नुहोस्। यसको लागि शरीरलाई स्थिर राख्नुहोस्, मन शान्त। बस यतिखेर आफ्नो मनमा के विचार चलिरहेछ, आफ्नो विचारलाई ध्यान दिनुहोस् है। जस्ट वाच your thoughts, केवल आफ्नो मनलाई मात्रै निहाल्नुहोस्। आफ्नो अन्तर्मनमा थुप्रै विचारहरू छन्, त्यो विचारहरूलाई ध्यान दिनुहोस्। आफ्नो विचारको गतिलाई शान्त बनाउनुहोस्, एकदम शान्त। अन्तर्मनमा अनन्त विचारहरू छन्, ती सबै विचारलाई बिर्सिदिनुहोस्। मन शान्त, एकदम शान्त। आफ्नो लागि राम्रो सोच्नुहोस्, आफैले आफैलाई विस गर्नुहोस्, एकदम राम्रो। तपाईँ जस्तो चाहनुहुन्छ, तपाईँले जस्तो आफ्नो जीवन चाहनुहुन्छ त्यस्तो पुरा भएको महसुस गर्नुहोस्। इमेजिन गर्नुहोस् कि तपाईँ के चाहनुहुन्छ, तपाईँले चाहेको सफलतालाई देख्नुहोस्, महसुस गर्नुहोस्, त्यो सफलता पुरा भएको महसुस गर्नुहोस्। मन शान्त, एकदम शान्त। अन्तर्मनको गहिराईमा निहाल्नुहोस्, अनन्त शान्तिहरू छन्, महसुस गर्नुहोस्। तपाईँ भित्रै सफलता छ, महसुस गर्नुहोस्। मन शान्त। आफ्नो लागि यति धेरै विस गर्नुहोस्, यति धेरै शुभ भावनाले भन्नुहोस् कि आफू सफल भएको महसुस गर्नुहोस्। आफ्नो मनबाट त्यो शुभ भाइब्रेसन, शुभ तरङ्गहरू आफ्नो सम्पूर्ण शरीरमा फैलिरहेको महसुस गर्नुहोस्। आफ्नो शरीर एकदम शान्त भएको महसुस गर्नुहोस्। शरीरलाई शान्त बनाउनुहोस्। शीतल शीतल शीतलताको महसुस गर्नुहोस्। हल्का छोडिदिनुहोस्, एकदमै हल्का हल्का, सम्पूर्ण बोझबाट अलग हल्कापनको महसुस गर्नुहोस्, एकदमै हल्का। आफ्नो मनको शान्ति न केवल आफ्नो शरीरमा बल्कि वरपरको वायुमण्डलमा पनि फैलिरहेको महसुस गर्नुहोस्।
आफ्नो घरको सम्पूर्ण कोठाभरि शान्ति नै शान्तिको प्रकम्पन फैलिरहेको महसुस गर्नुहोस्। आफ्नो सम्पूर्ण घर र घरभित्र बस्ने सबै परिवारका सदस्यको लागि शुभ भाव राख्नुहोस्। तपाईको अन्तर्मनबाट निस्किएका शुभ भाइब्रेसन तपाईको घरभित्र फैलिरहेको छ। तपाईको अन्तर्मनको गहिराईमा भएको शान्ति घरका एक एक सदस्यले महसुस गर्दैछ। एकदम शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। तपाईको अफिस, आफ्नो कार्यक्षेत्रलाई सम्झिनुहोस्। आफ्नो अफिसको हरेक साथीभाइ, स्टाफ, कलिग सबको लागि राम्रो सोच्नुहोस्। सबको लागि शुभ भाइब्रेसन, सब शान्त, शीतल, हल्कापनको महसुस गर्नुहोस्। अन्तर्मनको गहिराईमा अनन्त शान्तिहरू छन्, महसुस गर्नुहोस्। एकदम शीतलताको महसुस गर्नुहोस्। आफूलाई हल्का राख्नुहोस्, एकदमै हल्का, हल्कापनको महसुस गर्नुहोस्। आफ्नो साथीभाइ, मित्र सम्बन्धी सबैको लागि शुभ भाव राख्नुहोस्। सबको प्रति कल्याणकारी भावना, चाहे मलाई प्रेम गरोस् या घृणा गरोस्, हरेकको लागि प्रेम, सबको लागि शुभ भाव। मन शान्त, शीतल। आजसम्म आफ्नो कति कामहरू बिग्रिएको छ ती एक एक कामलाई बनेको महसुस गर्नुहोस्। आजसम्म रोकिएर बसेका कार्यहरू सफल भएको महसुस गर्नुहोस्। आफ्नो जीवनमा जे जे चिजको कमी छ त्यो पुरा भएको महसुस गर्नुहोस्। घरमा शान्ति बढ्दै गइरहेको महसुस गर्नुहोस्। एकदमै शान्त, शीतल, हल्कापनको महसुस गर्दै जानुहोस्। एकदमै हल्का, हल्का। यो शरीरमा रहेर पनि म शरीरभन्दा अलग हल्कापनको महसुस गर्नुहोस्। एकदमै हल्का, मन शान्त। आफ्नो अन्तर्मनको गहिराईमा अनन्त शान्तिहरू छन्, त्यसलाई महसुस गर्नुहोस्। आफूभित्रको शान्ति अब बाहिर निस्किरहेको महसुस गर्नुहोस्। आफ्नो शरीर, आफ्नो वरपरको वायुमण्डल चारैतिर शान्ति नै शान्ति फैलिरहेको महसुस गर्नुहोस्। एकदमै हल्का, शान्त, शीतल। प्रण गर्नुहोस् आफैले आफैसँग, आजदेखि म कसैको कमी कमजोरी र गल्तीलाई आफ्नो मन मुटुमा राखेर आफ्नो आत्मालाई दूषित बनाउने छैन। म सबको प्रति कल्याणकारी भावना राख्नेछु। मन सधैँ शान्त र शीतल राख्नेछु। एकदम शान्त, हल्कापनको महसुस गर्दै जानुहोस्। एकदमै हल्का, हल्कापनको महसुस गर्नुहोस्। अझ गहिराईमा जानुहोस्। शान्ति भित्र छ, महसुस गर्नुहोस्। हल्कापनको महसुस गर्नुहोस्। एकदमै शान्त, हल्का। ओम शान्ति। त यो मैले अहिले हजुरहरूलाई नर्मल पोजिसनमा आउन सक्नुहुन्छ।
त यो एउटा प्र्याक्टिस हो। यो हजुरहरूले जुनसुकै बेला पनि यो अभ्यासलाई गर्न सक्नुहुन्छ। अफिसमा बस्दा, दोकान छ भने दोकानमा बस्दा, किचनमा पकाउनुभन्दा अगाडि एकछिन, या कहीँ घरबाट निस्किनुभन्दा अगाडि एकछिन, या घर बाहिरबाट आएर घरभित्र बस्दा, कुनै पनि बेला यो मनलाई शान्त बनाउने कोसिस गर्नुहोस्। मनमा जति शुभ भावले भर्नुहुन्छ मन त्यति शान्त। ठिक छ। अब हजुरहरूलाई कुनै दिन फेरि अनुकूलता मिल्यो भने कहिले हुन्छ, फेरि अब हामी यसको एउटा 7 डेजको कोर्स हुन्छ, त्यो कोर्समा चाहिँ हामीले धेरै कुराहरू गर्नु मिल्छ, धेरै रहस्यमय कुराहरू छ। त आज हजुरहरूलाई 9:15 भनेको थियो, फेरि बढाउन सक्नुहुन्छ भन्ने भएको थियो, फेरि 10 बजे भन्नुभएको थियो, त्यो हिसाबले चाहिँ मैले उ गरेँ। यहाँ प्रश्नहरू सायद केही आएको छ कि मैले यो च्याटमा मैले हेरेको छैन है। ए अच्छा, केही त्यस्तो छ?
सर एउटा प्रश्न मबाट है।
हजुर।
हजुरले भन्नुभयो नि यो सबै कुरा सोच्ने, महसुस गर्ने सबै कुरा, तर चाहिँ म चाहिँ यो महसुस गर्न नै मलाई एकदम गाह्रो भइरहेको छ कि, किनकि अरू अरू कुराले मलाई माइन्ड नै डिस्ट्र्याक्ट गरेर अनि महसुसै गर्न गाह्रो, अनि अरू कुरा नै सोचिराखे त्यस्तो भइरहेको छ, एकदम गुम्सिएर बसेको जस्तो छ कि सबै कुराहरू, त्यसले गर्दा।
यसको लागि हजुरले आज मैले एकैछिन प्र्याक्टिस गराउँदैमा त्यो एकदमै महसुस भइहाल्ने होइन। कसैको मसँग कनेक्ट भइहाल्छ, उसलाई त्यो अनुभूति हुन सुरु गर्छ। कसैले चाहिँ मसँग कनेक्ट हुन सक्दैन, मसँग मतलब जसले कमेन्ट्री गराइरहेछ उसँग होइन, त्यतिखेर हाम्रो माइन्ड अलिकति बाहिर गयो भने हामी फेरि बाहिरै रहन्छौँ, हामी भित्र जाने कोसिस गर्दैनौँ, भित्र जान सक्दैनौँ। त्यसो हुनाले नआत्तिनुहोस्। मनमा नराम्रो विचार आउँछ भन्दैमा, मलाई मेरो माइन्ड डिस्ट्र्याक्ट भयो भन्दैमा तपाईँ असफल होइन। यो अहिलेको लागि चाहिँ तपाईँको त्यति राम्रो भएन, तर नेक्स्ट टाइमको लागि तपाईँले प्र्याक्टिस गर्नुहोस्। मैले भने नि हजुरले अहिले सुत्नुभन्दा अगाडि होइन, अनि भोलि बिहान उठ्ने बित्तिकै, अनि यो कुरा नि सबभन्दा बढी कहाँनिर प्र्याक्टिस गर्नुहोस् भने पानी पिउने बेलामा। हर ग्लास पानी ल्याउँदाखेरि कमसेकम 1 मिनट साइलेन्समा रहेर, 1 मिनट पोजिटिभ थट्स क्रिएट गरेर, 1 मिनट आफ्नो लागि राम्रो सोचेर यो अभ्यास गर्नुभयो भने नि त्यो पानीमा मनको तरङ्ग तरङ्गित हुन्छ। यो 5 एलिमेन्ट्समा हाम्रो माइन्डको इफेक्ट कसरी पर्छ भन्ने कुरा चाहिँ आउँछ। त्यसमा चाहिँ डाक्टर मसरु इमोटो तपाईँले नेटमा सर्च गर्न सक्नुहुन्छ। उहाँको बुक छ एउटा the hidden messages in water. यो डाक्टर मसरु इमोटोको चाहिँ एउटा रिसर्च गरेको एउटा बुकको नाम हो। त्यहाँ उहाँले पानीमा हाम्रो थटको भाइब्रेसन कसरी भाइब्रेट हुन्छ र कसरी त्यो पानीमा चाहिँ त्यसको इफेक्ट हुन्छ भन्ने विषयमा चाहिँ त्यो दिएको छ।
मसरी मोटो,
Doctor Masaru Emoto,
Masaru Emoto.
Masaru Emoto Japanese scientist हो। उहाँले 5 एलिमेन्ट्समा जो हाम्रो थटको जो इफेक्ट हुन्छ त्यसमा खास गरी यो 5 एलिमेन्ट्समा पनि सबभन्दा फास्ट त्यसको इफेक्ट रहने भनेको वाटर। किनभने पानी जहिले पनि के हुन्छ, लिक्विड हुन्छ होइन। पानी जहिले पनि के हुन्छ, प्लेन हुन्छ। जस्तो रङ मिसाए त्यस्तै रङको बनिदिन्छ। पानीमा जस्तो कलर मिक्स गर्यो त्यस्तै कलरको बनिदिन्छ। जस्तो स्वाद हामी त्यसलाई प्रयोग गर्छौँ, चिनी हाले गुलियो, कागती हाले अमिलो होइन, करेला हाले तितो हुन्छ होइन। र पानीमा अलिकति हिट दिने बित्तिकै त्यो स्टिम बन्छ, भाप बनेर जान्छ। त्यही पानी फेरि जमाइदियो, फ्रिजभित्र राखिदियो भनेदेखि चाहिँ, डिप फ्रिजमा राखिदियो भने त्यही पानी फेरि ठोस बन्छ, सोलिड बन्छ होइन। पानीले सबभन्दा छिटो गुण चेन्ज गर्छ। जस्तो भाँडामा राखे त्यस्तै आकारको बनिदिन्छ। जस्तो लोटामा राखे लोटा जस्तो, गाग्रीमा राखे गाग्री जस्तो होइन, त्यस्तो हुन्छ। त्यही भएर पानीमा चाहिँ के गरिएको छ त भन्दाखेरि एउटै भाँडाको पानी तीन अलग अलग ठाउँमा राखिदियो, एक्सपेरिमेन्ट गर्यो, एउटा पानीलाई गाली गर्यो, के हुँदो रहेछ त त्यसको रिजल्ट भनेर, you make me kill I will kill you भनेको छ कि, you make me sick I will kill you भनेको छ कि, तैँले मलाई बिरामी बनाएस् म तँलाई मारिदिन्छु भन्दाखेरि त्यो पानीको भाइब्रेसन कस्तो भयो भन्दा त्यसको मोलिकुलर स्ट्रक्चर चेक गर्दाखेरि त्यो एकदम फोहोर हिलो जस्तो बन्यो कि। त्यही पानीलाई thank you water, तिमीलाई म पिउँछु, त्यसैले म बाँचेको छु, तिमीलाई धेरै धेरै धन्यवाद भन्दा त्यो पानी क्रिस्टल बनेको छ। अनि जपनिज फोक डान्स म्युजिक लगाएको छ होइन, त्यो फोक डान्स म्युजिकमा पनि त्यो पानी एकदम क्रिस्टल बनेको छ। त्यसैले हजुरहरूले एउटा काम के गर्न सक्नुहुन्छ, किचनमा पकाउने बेलामा जहिले पनि म्युजिक एकदमै राम्रो राम्रो म्युजिक लगाउनुहोस्। घरमा मेडिटेसन गर्दा होस्, यत्तिकै बस्दा बिहान र बेलुकाको समयमा हजुरहरूले पहिला एकदम साइलेन्सको यस्तो राम्रो राम्रो गीतहरू, म्युजिकहरू, भजनहरू लगाउनु भयो भने त्यसले मनलाई एकदम पवित्र बनाउँछ। यो पनि एउटा प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। अर्को जपनिज साइन्टिस्ट डाक्टर मसरु इमोटोले एउटै भाँडाको पानी तीनटा ठाउँमा अलग अलग भाँडामा राख्यो। एउटामा मदर टेरेसाको नाम लेख्यो, एउटामा लभ एन्ड एप्रिसिएसन, एउटामा एडल्फ हिटलरको नाम लेखेर टाँसिदियो। जहाँ मदर टेरेसाको नाम थियो त्यो हल्का क्रिस्टल बन्यो, जहाँ लभ एन्ड एप्रिसिएसन लेखेको थियो त्यो पनि हल्का क्रिस्टल बन्यो, जहाँ एडल्फ हिटलरको नाम थियो जसले करोडौँ मानिसलाई एक ठाउँमा राखेर पेलेर मारिदिएको थियो, त्यो पानी ब्लड जस्तो बन्यो, खुन जस्तो, रगत जस्तो बन्यो होइन। एउटा फुजिवारा भन्ने ड्यामको पानी लिएर आयो, त्यसको मोलिकुलर स्ट्रक्चर चेक गर्दा फेरि त्यो हिलो जस्तो थियो। तर त्यहाँको एउटा मेन पुजारी कातो हिको भन्ने है, कातो हाकी भन्ने छ मेन पुजारी, त्यो चाहिँ भिक्षु हो। उहाँलाई त्यहाँ बोलाएर 1 घन्टा मेडिटेसन गरायो है। आफ्टर 1 our meditation त्यही पानीको मोलिकुलर स्ट्रक्चरलाई लगेर पछि चेक गर्दाखेरि के आयो, त्यो क्रिस्टल क्लिन वाटर बन्यो। हेर्नुहोस् त डिफ्रेन्ट, पहिला कस्तो थियो पछि कस्तो बन्यो। त्यसो हुनाले जहिले पनि जस्तो कोही बिरामी छ भने पहिला पहिला झारफुक गरेर पानी फुकेर दिने चलन थियो नि पहिला पहिला होइन, लागु भागु लाग्यो भन्दा होइन छु गरेर दिन्थ्यो, तर त्यो पानी पिएपछि मान्छे ठिक हुन्थ्यो। किनभने पानीमा सबभन्दा चाँडो इफेक्ट रहन्छ हाम्रो माइन्डको, हाम्रो थटको होइन। थटको इफेक्ट बडीमा कसरी रहन्छ, हार्मोनल चेन्जेस कसरी आउँछ, अनि कसरी यसले इन्भाइरोमेन्टलाई उ गर्छ भन्ने विषयमा फेरि अरू बेला गरौँला। आज मैले नर्मल सिम्पल कुराहरू मात्रै गरेको छु। बस पानी पिउँदा जहिले पनि पोजिटिभ सोच्नुहोस्। एक गिलास पानी कसैलाई दिँदा पनि राम्रो सोचेर दिनुहोस्।
कुन
तपाईँले नराम्रो सोचेर दिनुहुन्छ भने त्यसको असर छुट्टै रहन्छ।
पोजिसनमा पिउँदा चाहिँ राम्रो हुन्छ?
हजुर हजुर,
पानी कुन पोजिसनमा पिउँदा चाहिँ राम्रो हुन्छ सर? बसाई अथवा उठेर बसेर कसरी?
होइन, पानी पिउँदा चाहिँ हजुरहरू सधैँ बसेर पिउने गर्नुहोस् है। पानी पिउँदा ठाडो घाँटी नपिउनुहोस्, घोप्टो हुनुपर्छ होइन। त्यो भयो भने तपाईँको उठेर पिउँछ भने घुँडाको समस्या आउँछ भन्छ कि पछि गएर।
सिधा।
त्यसो भए हुनाले पानी बसेर पिउनुहोस् र पानी पिउँदा सिप सिप गरेर पिउनुहोस्। एकैचोटि घट घट गरेर पिउनुभन्दा सिप सिप गरेर थोरै थोरै पानी पिउनु सबभन्दा बेस्ट। र सकेसम्म बिहानको समयमा उमालेको पानी अलिकति सेलाएपछि, मन तातो भन्छ, वास्तवमा मनलाई तातो नबनाउनुहोस्, पानीलाई अलिकति कम तातो बनाएर पिउनुहोस् है। हल्का तातो पानी बिहान बिहान तपाईँले 1 लिटर या बढीमा 1.5 लिटरसम्म पिउनु सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँको ग्यास्ट्रिक, कब्जियत आफै ठिक हुँदै जान्छ। हजुरको शरीरमा कैयौँ प्रकारका रोगहरू कम हुन्छ, ठिक हुन्छ। यो विषयमा पनि मैले अहिले पुरा भनिनँ है, मैले किन धेरै लामो भनिनँ, फेरि धेरै लामो हुन्छ यहाँ मात्रै गयो भने है। तर पानी चाहिँ त्यो गर्नुहोस्, सधैँ उमालेको पानी पिउनु हुँदैन है। पानी उम्लिँदा फेरि 100 डिग्रीमा चाहिँ त्यो बोइल हुन्छ, 70 डिग्री क्रस गर्ने बित्तिकै पानीमा भएको मिनरल्सहरू नष्ट हुन्छ। त्यही भएर सधैँ उमालेको पानी पिउने मान्छेहरू प्राय रोगी हुन्छ। त्यसो भन्नाले हल्का उमाल्नुहोस् र राति कहिले पनि पानी नपिउनुहोस्। बेसरी तिर्खा लागेको छ, प्यास लागेको छ भने 1-2 घुटुक पानी पिउनुहोस्, नत्र पानी नपिउनुहोस्। भोजन गर्ने बेलामा पानी नपिउनुहोस्। भोजन गर्दा ट्याक्कै बन्द गर्नुहोस्। गला लाग्छ भन्छ कसै कसैले, राम्रोसँग नचपाइकन निल्नेहरूलाई गला लाग्ने। त्यसो भए हुनाले पानी भोजनलाई राम्रोसँग चपाउनुहोस्, पानीलाई भोजनको मिक्स। अच्छा, अरू केही छ त? आज यति नै होला है।
सर।
हजुर हजुर,
सर, मेरो क्वेसन के छ भन्दाखेरि हजुर यहाँ ओम शान्तिबाट आउनु भएको छ, सो that sir मैले स्पिरिचुअल के भन्छ त्यसलाई, परमात्मा होइन सर?
हजुर।
हजुर सर, अनि यो परमात्माले हामीलाई के गाइड गरेको हुन्छ भन्ने कुरो हामीले कसरी सेन्स गर्छौँ सर?
यसको लागि म्याम 2 घन्टाको क्लास हुन्छ। पहिला त who is God and what is my relationship with him भन्ने एउटा च्याप्टर हुन्छ होइन। गडसँग मेरो के सम्बन्ध छ र गड को हुनुहुन्छ भन्ने विषयमा होइन।
हजुर
जस्तो हजुरले अब भूकम्प आयो भने हामी छेउमै बुवा आमा छ भने पनि, दाइ छ भने पनि हे दाइ, हे आमा, हे बुवा भन्दैनौँ, हामी के भन्छौँ? हे भगवान भन्छौँ होइन। त पहिला हामी भगवानलाई सम्झिन्छौँ होइन।
हजुर
त्यसो भए हुनाले कमसे कम भगवानलाई किन सम्झिन्छौँ त होइन? त भगवानको नाममा यति धेरै मन्दिर, मस्जिद, चर्च, गुम्बा किन बनिराखेको छ त होइन? यो विषयमा फेरि कुनै दिन है म ठिक छ म कुरा गर्छु उहाँ सरहरूसँग पनि, कुनै दिन त्यस्तो अनुकूलता मिल्यो भने गडको छुट्टै एउटा च्याप्टर हुन्छ। पहिला त्यो 2 घन्टाको च्याप्टर सुनेपछि मात्रै अनि अब यो कुराहरू गरौँला है म्याम।
सर, एउटा चाहिँ सर सोध्नु मन लागेको छ है, त्यो प्राय अब मानव जीवनमा भइरहेको कुरा हो सर।
हजुर
यो जुन पीडा भन्ने कुरो हुन्छ नि सर,
हजुर।
त्यो वास्तवमा यो पीडा हाम्रो लागि सही हो कि गलत?
पीडा भन्नुभएको म्याम?
र पीडा दुःख।
पीडा त अब सही त हुँदै हुँदैन। कुनै नराम्रो कुरा जो हाम्रो मनभित्र गाँठो परेर बसेको छ कि
हजुर
त्यो नराम्रो चिजलाई हामीले बार बार महसुस गरिरहेछौँ।
हजुर
कसैले दिएको नराम्रो चोट, मैले अघि नै पनि भने नि, फर्गेट एन्ड फर्गिभ। सक्नुहुन्छ फर्गेट it, बिर्सिदिनु, सक्नुहुन्न फर्गिभ, तपाईँ क्षमा दिनुहोस्। तपाईँको कुनै पनि कुरालाई एकदम दिलमा नलिनुहोस् म्याम, हर कुरालाई हल्का रूपले लिनुहोस्, लाइट, एकदम शान्त मन गरेर, शीतल भएर।
सर।
तपाईँले नराम्रोलाई महसुस गर्यो भने त्यो पीडा बन्छ, राम्रोलाई महसुस गर्नुहोस्, पीडा आफै कम हुन्छ। हाम्रो मनमा दुःख छ, चिन्ता छ माना हाम्रो मनमा नराम्रो विचार छ,
सर हजुर सर, एउटा सर मलाई सोध्ने फेरि मन लाग्यो जस्तै होइन, कुनै पीडा जुन हामीले महसुस गरेको हुन्छ, तर त्यो पीडा बिर्सिनलाई जति दुःख हुँदैन, सरी मैले भन्न चाहिँ मिस्टेक हो, जस्तो त्यो पीडालाई होइन त्यो बिर्सिदिउ भन्दा झन् दुःख लाग्छ, त्यो सम्झिरहेको भन्दा आनन्द लाग्छ त्यो पीडा, तर थाहा छ त्यो पीडा छ, त्यो दुःख छ मेरो लागि, तर त्यो बिर्सिन्छु भनेपछि झन् दुःख लाग्छ, म कसरी बिर्सिदिन्छु?
चेन्ज गर्नु। हजुर हजुर।
र जब त्यो पीडालाई सम्झिन्छौँ कता कता मन शान्त महसुस हुन्छ, तर थाहा छ त्यो पीडा छ, त्यो मेरो लागि ठिक होइन। त्यस्तो कन्डिसनमा के गर्नु?
यसलाई एउटै अभ्यास गर्नुहोस् म्याम, हमेसा राम्रो सोच्ने कोसिस गर्नुहोस्। यो हामीले हाम्रो मनलाई राम्रो सोच्ने अभ्यास नै गर्दैनौँ कि। मेडिटेसन भनेको हजुरले आफ्नो मनलाई, आफ्नो विचारलाई सुन्दर बनाउने विधि नै मेडिटेसन। त्यसो हुनाले आफ्नो मनमा नराम्रो चिज आउँदै नआओस्, केवल नराम्रो जाओस् जाँदैन, नराम्रो नआओस् रोकिँदैन, बस एउटै अभ्यास गर्नुहोस्, राम्रो सोच्न सुरु गर्नुहोस्। आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो फ्युचरको लागि बस शुभ भावले भर्नुहोस्। जति राम्रो सोच्दै जानुहुनेछ, जस्तो जस्तो हजुरले महसुस गर्नुहुनेछ, हजुरको जिन्दगी त्यस्तै भएर जानेछ। जे सोच्छौँ त्यही बन्छौँ भने राम्रै सोचौँ न, नराम्रो सोचेर नराम्रो हुन्छ भने फेरि नराम्रो सोचेर किन बस्ने होइन? त्यसो हुनाले हजुरले राम्रो सोच्नुहोस्। सुरु सुरुमा हुँदैन, यो होइन कि मैले आज राम्रो सोच्नु खोज्यो अनि भोलिदेखि मेरो एकदम मन राम्रो हुन्छ, हुँदैन। यसको लागि साधना चाहिन्छ, अभ्यास चाहिन्छ। किनकि हामीले एक वर्ष होइन, दसौँ वर्ष, बिसौँ वर्षदेखि नराम्रो सोचेर बसिरहेका छौँ। नराम्रो सोच्ने हाम्रो ह्याबिट बनेको। जस्तो कोही मान्छे सिगरेट पिउँछ, उसलाई एकछिनमा नपिउ भनेर हुँदैन नि होइन, सिगरेट राम्रो होइन भनेर हुँदैन नि, थाहा छ, फेरि पनि पिउँछ। कोही अल्कोहल रक्सी पिउँछन्, उनलाई नखाऊ भन्दा पनि थाहा छ, लिभर ड्यामेज भइरहेछ थाहा छ, फेरि पनि पिउँछ, किनकि त्यो ह्याबिट हो। ह्याबिटलाई चेन्ज गर्न सकिन्छ। त्यसैले नराम्रो सोच्ने पनि हाम्रो ह्याबिट बनिसकेको छ। अब राम्रो सोच्ने ह्याबिट डेभलप गर्नुहोस्। ठिक छ म्याम?
ओके, फेरि फेरि पछि पछिको दिनमा पनि भनौँला, केही छैन।
धन्यवाद सर। हजुर सर, अब ठ्याक्कै आफ्नो इन्फ्रन्ट यस्तो पाए पछाडि यो हुन्छ नि सर, धेरै कुराहरू छन् जुन गर्नु मन लागेको छ कि मलाई सायद त्यहाँबाट सोल्युसन आउँछ कि जस्तो फिल भइरहेछ सर। किन भन्दाखेरि अहिलेको टाइममा मलाई लाग्छ सबैजनासँग यस्तो प्रब्लम होला, म मात्रै होइन, तर कता कता अब टाइमको कमीले गर्दाखेरि हुन सकिरहेको छैन सर।
म्याम, अब
कतिपय समस्याहरू एउटा च्याप्टर छ है, त्यो the secret event of life भन्ने छ कि त्यो हाम्रो
The secret event of life.
यो किन यो हाम्रो जीवनमा यो घटनाहरू घटिराखेको छ भन्ने विषयमा हामीले त्यो कुरा सुन्यौँ भने त्यो कुरालाई बुझ्छौँ कि। जस्तो हेर्नुहोस् न, मैले अघि नै पनि भने नि, कोही कसो धनी छ कोही गरिब छ। कसैको श्रीमतीलाई श्रीमानले कति माया गर्छ, कसैको श्रीमानले रात दिन झगडा गर्छ, किन त्यस्तो श्रीमान मिल्यो त होइन? कसैको छोराले आमा बाउलाई देश विदेश घुमाउँछ, कसैको सन्तानले आफ्नो आमा बाउलाई रात दिन रुवाउँछ होइन? कोही चिन्दै नचिनेको मान्छेले सहयोग गर्छ, कोही आफ्नै भन्नेले धोका दिन्छ। किन त्यस्तो हुन्छ भन्ने बारेमा यो घटनाहरू किन घटिरहेको छ त यस्तो भन्ने विषयमा हामीले जान्न सक्यौँ भने अनि यसबाट धेरै हामी लाभ लिन सक्छौँ। अनि एउटा कुरो ग्रह दोष हुन्छ, जस्तो हुन्छ नि कसै कसैलाई राहुको दशा लाग्यो, शनिको दशा लाग्यो, साढे सातीको दशा लाग्यो भन्छ नि, एउटा ग्रह दोष।
7.5 दशा लाग्छ।
अर्को घरमा हजुरहरूले सुन्नु होला वास्तु दोष होइन, ईशान कोणमा टोयलेट भयो या किचनको माथि पानी ट्याङ्की छ भने झगडा परिरहनु होइन। एउटा सिम्पल कुरा, ईशान यानि कि पूर्व र उत्तरको कोणमा फोहोर चिज हुँदा घरको उन्नति प्रगति रोकिनु होइन, त्यहाँ किचन हुँदा झगडा परिरहनु। यता आग्नेय कोण भन्छ, पूर्व र दक्षिणको कोणमा किचनको साटो त्यहाँ पानीको मुहानहरू छ भने त्यहाँ त्यति उन्नति प्रगति नहुनु, झैझगडा भइरहनु। भर्याङको तल टोयलेट छ भने घरको मुली मान्छे बिरामी भइरहनु, यस्ता कैयौँ कुराहरू जसलाई वास्तु दोष भन्छ होइन। दक्षिण र पूर्वको कोणमा खाल्डो छ, इनार छ, सेफ्टी ट्याङ्की पानीको ट्याङ्की छ भने त्यो हटाउनु पर्ने हुन्छ। त्यतिखेर त्यो घरमा जति नै धन कमाए पनि नबस्ने, सञ्चित नहुने, त्यो खर्च भइहाल्ने, आम्दानी भन्दा खर्च बढी हुने, यो समस्याहरू आउँछ। त्यो वास्तु दोष भन्छ। अर्को कर्म दोष भन्छ होइन, हामीले राम्रो गर्दा गर्दै पनि नराम्रो गर्ने, कहिले कसैलाई नराम्रो गरेको छैन, जसलाई हामीले जति मद्दत गर्यो उसैले खेदो खन्ने, कैयौँ चिजहरू छ। त्यसको लागि चाहिँ हामीले यो कर्म दोष, यो तिनवटै चिजलाई हटाउनको लागि के प्र्याक्टिस गर्ने, कसरी त्यसबाट हट्ने भन्ने विषयमा एउटा छुट्टै क्लास हुन्छ। फेरि हजुरहरूलाई अनुकूलता मिल्यो भने पछि फेरि हामी यो पनि गराउन सक्छौँ है त।
धन्यवाद।
यहाँ एउटा प्रश्न आएको रहेछ, हामीले अझ अरू कुरा केही सामाजिक सञ्जालको सहायता बुझ्ने केही माध्यमहरू छैन, लेखहरू भन्नुभएको छ। मेरो त्यस्तो लेखहरू चाहिँ छैन। ओम शान्तिमा बीके राजु घले गर्यो भने युट्युबमा, मैले ओम शान्ति भने युट्युबमा बीके राजु घले गर्यो भने थुप्रै भिडियोजहरू छ, त्यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ल त आजलाई बिदा हौँ।